हामी सुरु गरौँ त। सहभागीहरू कति हुनुभयो कि सुरु गरौँ हामी? ल, अब के छ हाम्रो क्लास सुरु गरौँ कि सहभागीहरू जोइन भइसक्नु भयो कि के छ भन्नु त? सहभागीहरू कतिजना हुनुभएको छ? केही छ? कति? चार पाँचजना मात्र। खै त त्यसो उनीहरूले बोलेको गरेको त सुनिरहेको छ नि तपाईँहरूले। ए, उनीहरू बोल्दैनन्, सुरु गरौँ। ल, अब हामी चाहिँ यो संयुक्त राष्ट्र सङ्घ बहुपक्षीयता र नेपाल भन्ने शाखा अधिकृत को तयारी गर्दै गर्नुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ यो आज मैले सामान्य ज्ञान भन्ने विषय चाहिँ क्लास गर्छु। र यो सामान्य ज्ञानको क्लासमा चाहिँ एउटा चाहिँ तपाईँको नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने च्याप्टर छ। त्यहाँनिर तपाईँले चाहिँ नि एउटा विषय पढ्नुपर्छ, नेपालको चाहिँ विभिन्न देशहरूसँगको सम्बन्ध, द्विपक्षीय सम्बन्धको बारेमा पढ्नुपर्छ। र अर्को दोस्रो कुरा चाहिँ त्यहाँनिर पढ्नुपर्ने विषय चाहिँ संयुक्त राष्ट्र सङ्घको बारेमा छ। संयुक्त राष्ट्र सङ्घ बहुपक्षीयता र नेपाल भन्ने विषय छ। र आज चाहिँ हामीले यही संयुक्त राष्ट्र सङ्घ बहुपक्षीयता र नेपाल भन्ने पछिल्लो विषय, दोस्रो विषयको बारेमा कुरा गर्छौँ। संयुक्त राष्ट्र सङ्घ बहुपक्षीयता र Nepal, United Nations Organization, Multilateralism and Nepal भन्ने च्याप्टर छ, यो विषय छ, एकदमै महत्त्वपूर्ण विषय छ। यसको बारेमा आज हामी कुरा गर्छौँ। र तपाईँ सहभागीहरूले पनि यसबारेमा तपाईँलाई के जान्न मन छ भनेर चाहिँ कसैले भन्नु त, एक दुईजना मान्छेले चाहिँ बोल्नुपर्छ। यसरी नबोलिकन चाहिँ त क्लास गर्न अलि अप्ठ्यारो लाग्छ। तपाईँहरूले चाहिँ आज हामीले चाहिँ यसबारेमा के चाहिँ तपाईँलाई सोध्न मन छ अथवा के चाहिँ जान्न मन छ भनेर चाहिँ कसैले भन्नु त एकजनाले। ल, तपाईँहरू बोल्नु नै भएन, त्यही भएर अब मैले चाहिँ नि यो संयुक्त राष्ट्र सङ्घ भन्ने विषयबाट चाहिँ हाम्रो आजको क्लास सुरु गर्छु। तपाईँहरूलाई बिचमा केही सोध्न मन लाग्यो भनेपछि सोध्नु भएको छ। यो संयुक्त राष्ट्र सङ्घ भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था हो, इन्टर गभर्मेन्टल अर्गनाइजेसन। र यो संसारको यस्ता किसिमका अन्तर्राष्ट्रिय संस्थाहरूमध्येमा सबैभन्दा ठुलो है, सबैभन्दा ठुलो एउटा संस्था हो। र यो संस्थाले चाहिँ विभिन्न किसिमका काम गर्ने गर्छ, तपाईँलाई थाहा छँदैछ। यो संस्थाका चारवटा उद्देश्य र सातवटा सिद्धान्त छन्। तिनै चारवटा उद्देश्य र सातवटा सिद्धान्त परिपूर्ति गर्नका लागि चाहिँ यो संयुक्त राष्ट्र सङ्घले काम गर्ने गर्छ। र संयुक्त राष्ट्र सङ्घ भन्ने संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ to maintain international peace and security भन्ने हो। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नु चाहिँ यसको प्रमुख उद्देश्य, इन्टरनेसनल पिस एन्ड सेक्युरिटी। र यस्तो संस्था चाहिँ दोस्रो विश्वयुद्धपछि स्थापना भयो यो संयुक्त राष्ट्र सङ्घ भन्ने संस्था। हामीले संयुक्त राष्ट्र सङ्घ भन्ने संस्थाको बारेमा जान्नुभन्दा पहिला राष्ट्रसङ्घ भन्ने संस्थाको बारेमा थोरै कुरा जान्नुपर्छ। किन भन्नुहुन्छ भने यो राष्ट्रसङ्घ भन्ने संस्थालाई चाहिँ संयुक्त राष्ट्र सङ्घको पूर्ववर्ती संस्था प्रिडिसेसर भनेर भनिन्छ। यो एउटा रहेछ लिग अफ नेसन्स भन्ने संस्था रहेछ। र यो लिग अफ नेसन्स भन्ने संस्थाको बारेमा तपाईँले के जान्नुपर्छ भन्नुहुन्छ भने संसारमा दुईवटा विश्वयुद्ध भए, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध। पहिलो विश्वयुद्ध चाहिँ 1914देखि 1918सम्म भयो र त्यो पहिलो विश्वयुद्ध रोकिसकेपछि अब फेरि पनि संसारमा यस्तै किसिमका युद्धहरू नहुन् र यस्ता किसिमका युद्धको सम्भावनाबाट भविष्यका पिँढीलाई जोगाउनुपर्छ भन्ने उद्देश्य राखेर यो राष्ट्रसङ्घ लिग अफ नेसन्स भन्ने संस्था स्थापना भएको हो। र यो राष्ट्रसङ्घ लिग अफ नेसन्सबाट तपाईँलाई सामान्य ज्ञानमा सोध्न मिल्ने प्रश्न भनेको चाहिँ यो संस्था कहिले स्थापना भयो भन्ने एउटा प्रश्न सोध्न मिल्छ। र यो संस्थाको स्थापना चाहिँ 1920 को जनवरी 10 मा भएको हो है। 1920 को जनवरी 10 मा यो संस्थाको स्थापना भएको हो। र यो संस्थाको स्थापना यो डेटमा भयो। यो डेटमा स्थापना भएको यो संस्थामा चाहिँ यसको कार्यालय चाहिँ जेनेभामा थियो है। कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा थियो। यसको कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा थियो। र यहाँनिर जान्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो संस्था 1920 को जनवरी 10 मा स्थापना भएको यो संस्थाले आफ्नो उद्देश्य अनुरूप काम गर्न सकेन भन्ने चाहिँ रूपमा अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ छवि खस्कँदै गयो। र यसमा सदस्यहरू चाहिँ कुनै सदस्यले सदस्यता लिने, कसैले त्याग्ने त्यस्तो क्रम जारी रहिरहेको। 1920मा जब यो संस्था स्थापना भयो त्यसपछि यसको पहिलो एसेम्ब्ली हुँदाखेरि चाहिँ 41वटा देशहरू सहभागी भएका थिए भन्ने कुरा छ। 1920 को नोभेम्बरमा, 1920 नोभेम्बर 15मा यसको पहिलो सम्मेलन भएको रहेछ। लिग अफ नेसन्स भन्ने संस्थाको फर्स्ट जेनरल एसेम्ब्ली भएको रहेछ। त्यतिखेर यसलाई चाहिँ जेनरल एसेम्ब्ली होइन, एसेम्ब्ली मात्रै भन्ने गरिँदो रहेछ। हो, त्यतिखेर चाहिँ नि 41वटा देश भए। बिचमा देशहरू घट्दै बढ्दै घट्दै बढ्दै गए र स्थापनामा यति भएका बिचमा चाहिँ यसका सङ्ख्या बढेर 60वटा पुगे र एकै पटकमा 60 पुगे पनि पटक पटक घट्दै बढ्दै गरेर इन्डिभिजुअल रूपमा देशको सङ्ख्या काउन्ट गर्ने हो भने चाहिँ यो लिग अफ नेसन्स भन्ने संस्थामा सदस्यको सङ्ख्या 63 पुगेको रहेछ। र यस्तो संस्था चाहिँ यो 1946 को अप्रेल 19 मा यो संस्था चाहिँ विघटन भएछ। 1946 को अप्रेल 19 मा यो संस्था चाहिँ विघटन भएछ। 1946 को अप्रेल 19 मा यो संस्था विघटन भएछ। यो लिग अफ नेसन्स भन्ने संस्था चाहिँ 1946 को अप्रेल 19 मा विघटन भएछ। र यो संस्था विघटन भएपछि यसको जिम्मामा रहेका सबै सम्पत्ति दायित्वहरू चाहिँ संयुक्त राष्ट्र सङ्घ भन्ने संस्थालाई हस्तान्तरण गरेको हुनाले यसलाई चाहिँ हामी संयुक्त राष्ट्र सङ्घको पूर्ववर्ती संस्था भनेर भन्छौँ। अब मैले तपाईँलाई यो लिग अफ नेसन्स भन्ने संस्थाबाट दुई तिनवटा कुराहरू चाहिँ भने। एउटा त यसको स्थापना 1920 को जनवरी 10 मा भएको रहेछ। यो स्थापना हुनुको कारण चाहिँ भविष्यका पुस्तालाई यस्तै किसिमको युद्धबाट, भयानक युद्धबाट जोगाउने भन्ने यसको एउटा मुख्य उद्देश्य रहेछ है। र यसको कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेछ। र यसपछि यो संस्थाको विघटन चाहिँ 1946 को अप्रेल 19 मा भएको रहेछ। यसरी लिग अफ नेसन्स भन्ने संस्था चाहिँ संयुक्त राष्ट्र सङ्घको पूर्ववर्ती संस्थाको रूपमा रहेको रहेछ। र यो लिग अफ नेसन्स भन्ने संस्थाले आफ्नो उद्देश्य अनुरूप काम गर्न नसकेको कारण दोस्रो विश्वयुद्ध हुन पुग्यो 1939 देखि 1945 सम्म। र दोस्रो विश्वयुद्ध भइसकेपछि फेरि दोस्रो विश्वयुद्धलाई रोकिसकेपछि दोस्रो विश्वयुद्ध भइसकेर विश्वयुद्धको अन्त्य भइसकेपछि चाहिँ अर्को चाहिँ के भयो त भन्नुहुन्छ भने अर्को संस्था स्थापना भयो, त्यसको नाम चाहिँ संयुक्त राष्ट्र सङ्घ भन्ने हो। अब हामी संयुक्त राष्ट्र सङ्घको बारेमा पढ्छौँ। अब चाहिँ हामी संयुक्त राष्ट्र सङ्घको बारेमा पढ्छौँ र यो संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसन्स अर्गनाइजेसन भनेको चाहिँ नै अहिलेको संस्था हो। दोस्रो विश्वयुद्ध भएपछि यो संस्था स्थापना भयो। यस्तो सामान्य कुरा तपाईँ हामी सबैजनालाई थाहा हुन्छ। यस्ता कुराहरू चाहिँ अब हामीले आफ्नो स्कुलिङमा पनि पढेकै हुन्छौँ। तर अब यहाँ सोध्ने क्वेसनहरू चाहिँ अलिकति ट्रिकी क्वेसनहरू सोधिन्छ है। यो विषयमा चाहिँ कन्फ्युज हुने सक्ने सम्भावना भएका क्वेसनहरू सोधिन्छ। त्यही भएर यहाँनिर चाहिँ तपाईँले अब के गर्नु पर्यो त भन्दाखेरि यो संयुक्त राष्ट्र सङ्घ भन्ने विषयमा के के पढ्नुपर्छ त, हामी आज के के पढ्छौँ त भन्ने कुरा चाहिँ सुरुमा तपाईँलाई म अलिकति बताइदिन्छु। आज हामी संयुक्त राष्ट्र सङ्घको बारेमा पढ्दाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घको परिचयका कुराहरू है, संयुक्त राष्ट्र सङ्घका सामान्य विषयवस्तुहरू, कति सदस्य छन्, कहिले स्थापना भयो, नेपालले कहिले सदस्यता लियो, भाषा कुन कुन प्रयोग गरिन्छ हैन, यिनी कुराहरू पढ्छौँ। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू के के छन्, जस्तै संयुक्त राष्ट्र सङ्घका अङ्गहरू महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, सचिवालय, अन्तर्राष्ट्रिय न्यायालय, यिनीहरूको बारेमा हामी पढ्छौँ। त्यसपछि चाहिँ हामी यिनीहरूको बारेमा पढिसकेपछि हामी थोरै चाहिँ संयुक्त राष्ट्र सङ्घ का चाहिँ विशिष्टीकृत संस्थाहरू, स्पेसलाइज्ड एजेन्सिज अफ युएन को बारेमा पनि हामी केही कुरा पढ्छौँ। र त्यसपछि चाहिँ संयुक्त राष्ट्र सङ्घमा नेपाल भन्ने छ। तपाईँको सिलेबसमा भनेको कुरा चाहिँ नेपाल र संयुक्त राष्ट्र सङ्घ बीचको सम्बन्धको बारेमा पनि हामी पढ्छौँ। र सबैभन्दा सुरुमा चाहिँ अब तपाईँले संयुक्त राष्ट्र सङ्घ हैन, युनाइटेड नेसन्स अर्गनाइजेसन भन्ने यो संस्थाको नाम चाहिँ यो युएनओ भन्ने राख्न सुझाव दिने मान्छे चाहिँ अमेरिकाका तत्कालीन राष्ट्रपति एफडी रुजवेल्ट, फ्रेङ्कलिन डिलानो रुजवेल्ट भनेर भन्छौँ हामी, तिनको नाम त्यही हो, एफडी रुजवेल्ट भनेर बोलीचालीमा त्यही भनिन्छ। त्यही भएर यो नाम, यो संस्था जुन अन्तर्राष्ट्रिय संस्था छ यसको नाम राख्न सुझाव दिने मान्छे चाहिँ यिनी रहेछन्। हेर्नुहोस् है, संयुक्त राष्ट्र सङ्घ भनेर नाम राख्न सुझाव दिने व्यक्ति चाहिँ एफडी रुजवेल्ट भन्ने मान्छे रहेछन्। यिनी अमेरिकाका त्यतिखेरका राष्ट्रपति हुन् है। यो अन्तर्राष्ट्रिय संस्था इन्टर गभर्मेन्टल अर्गनाइजेसन जुन छ त्यसको नाम चाहिँ संयुक्त राष्ट्र सङ्घ राखौँ, युएनओ राखौँ भनेर भन्ने मान्छे चाहिँ यिनी रहेछन्। र यो संस्थाको स्थापना चाहिँ तपाईँहरू सबैजनालाई थाहा छँदैछ। यो संस्थाको स्थापना 1945 को अक्टोबर 24 मा भयो। 1945 को अक्टोबर 24 मा यो संस्थाको स्थापना भयो। अब यो संस्थाको प्रधान कार्यालय न्युयोर्कमा छ। यो संस्थाको प्रधान कार्यालय चाहिँ न्युयोर्क अमेरिकामा छ। अर्को कुरा चाहिँ अब यो संस्थामा मान्यता प्राप्त भाषाहरू र चाहिँ कार्यालय सञ्चालनका भाषाहरू भन्ने छन्। ती कुराहरू हामी एकछिन पछि गर्छौँ। यो संस्था स्थापना हुनुभन्दा पहिला चाहिँ विभिन्न चरणमा बैठकहरू भएका छन्। त्यसमध्येमा सबैभन्दा अन्तिममा भएको र सबैभन्दा महत्त्वपूर्ण बैठक भनेको चाहिँ तपाईको सान फ्रान्सिस्को कन्फरेन्स भन्ने हो, सान फ्रान्सिस्को सम्मेलन। यही सान फ्रान्सिस्को सम्मेलन भइसकेपछि चाहिँ नि संयुक्त राष्ट्र सङ्घ भन्ने संस्था स्थापना भयो है। सान फ्रान्सिस्को कन्फरेन्स भन्ने चाहिँ नि भएपछि संयुक्त राष्ट्र सङ्घ स्थापना भयो। सान फ्रान्सिस्को कन्फरेन्स भयो लास्टमा। यो सान फ्रान्सिस्को कन्फरेन्स चाहिँ कहिले भयो त भन्नुहुन्छ भने 1945 को अप्रिल 25 देखि जुन 26 सम्म 2 महिनासम्म भयो। यो सम्मेलन चाहिँ 2 महिना चल्यो। यो संयुक्त राष्ट्र सङ्घ स्थापना गर्ने भन्ने सम्बन्धमा भएको यो जुन सम्मेलन छ सान फ्रान्सिस्को सम्मेलन, यो चाहिँ 2 महिनासम्म चलेछ। 1945 को अप्रिल 25 देखि जुन 26 सम्म 2 महिना चलेको रहेछ। र यो सम्मेलनले चाहिँ के गर्यो भनेर भन्नुहुन्छ भने यो सम्मेलनले चाहिँ संयुक्त राष्ट्र सङ्घको चार्टर, युएन चार्टरलाई फाइनलाइज गरेको रहेछ। यहाँ चाहिँ नि सहभागी देश चाहिँ कतिवटा थिए त यो सम्मेलनमा भन्दाखेरि नम्बर अफ पार्टिसिपेटिङ कन्ट्रिज चाहिँ त्यो टाइममा सहभागी देशहरू चाहिँ 50 देश थिए। त्यसपछि यो के भयो त यो 50 देशबाट चाहिँ भन्नुहुन्छ भने यो सम्मेलनले गरेको काम चाहिँ के हो त भन्नुहुन्छ भने यसले चाहिँ युएन चार्टरलाई फाइनलाइज गर्यो। संयुक्त राष्ट्र सङ्घको बडापत्रलाई अनुमोदन चाहिँ यसले गरेछ, अनुमोदन गरेको, अन्तिम रूप दिएको चाहिँ यही सम्मेलनले रहेछ। र यो चार्टरमै नै 50 देशले हस्ताक्षर गरेछन्। संयुक्त राष्ट्र सङ्घको बडापत्र युएन चार्टरमा चाहिँ नि 50 देशहरूले हस्ताक्षर गरेछन्। कहिले गरे भन्नुहुन्छ भने जुन 26 मा 50 देशहरूले बडापत्रमा हस्ताक्षर गरे। 50 देशहरूले बडापत्रमा हस्ताक्षर गरे। 1945 को जुन 26 मा चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 50वटा देशहरूले चाहिँ हस्ताक्षर गरेका रहेछन्। हो, त्यही 50वटा देशहरूले हस्ताक्षर गरेको बडापत्र चाहिँ 1945 मा चाहिँ नि जुन 26 मा 50वटा देशहरूले हस्ताक्षर गरेको बडापत्र चाहिँ अहिले पनि संयुक्त राष्ट्र सङ्घको बडापत्र छ। त्यही भएर हामीले चाहिँ 50वटा देशहरूलाई संयुक्त राष्ट्र सङ्घका फाउन्डिङ मेम्बर, संस्थापक सदस्यहरू भनेर भन्छौँ। र तपाईलाई चाहिँ 50वटा देशहरू मात्रै हो नि त संयुक्त राष्ट्र सङ्घका संस्थापक सदस्य भन्दा चाहिँ होइन, यो 50 र पछि एउटा पोल्यान्ड पनि थपियो है। 1945 को जुन 26 मा चाहिँ 50वटा देशहरूले हस्ताक्षर गरेछन् र त्यसपछि 1945 को अक्टोबर 15 भनेको चाहिँ नि संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा चाहिँ नि 9 दिन पहिला पोल्यान्ड भन्ने देशले हस्ताक्षर गरेछ। पोल्यान्ड भन्ने देशले चाहिँ युएन चार्टरमा हस्ताक्षर गरेछ र यो पोल्यान्ड भन्ने देशले हस्ताक्षर गरिसकेपछि हामी संयुक्त राष्ट्र सङ्घका संस्थापक सदस्यहरू भनेर चाहिँ 51, 50 प्लस 1 भनेर चाहिँ हामी यति 50 प्लस 1 देशलाई चाहिँ हामी संस्थापक, फाउन्डिङ मेम्बर भनेर भन्छौँ, संस्थापक सदस्यहरू है, फाउन्डिङ मेम्बर भनेर चाहिँ हामी 50 प्लस 1 भनेर भन्ने गर्छौँ। तपाईलाई यही क्वेसन पनि सोध्न सक्छ कि संयुक्त राष्ट्र सङ्घका संस्थापक सदस्यहरू कतिवटा छन् भन्ने क्वेसन पनि तपाईलाई सोध्न सकिन्छ। अब तपाईले चाहिँ संयुक्त राष्ट्र सङ्घका संस्थापक सदस्य राष्ट्रहरू चाहिँ 50वटा रहेछन् सुरुमा। ती 50वटा देशहरूले चाहिँ सुरुमै संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हस्ताक्षर गरेका रहेछन्। सान फ्रान्सिस्को सम्मेलन भएछ र सान फ्रान्सिस्को कन्फरेन्समा चाहिँ पार्टिसिपेटिङ कन्ट्रिजले युएन चार्टरमा हस्ताक्षर गरिसकेपछि युएन चार्टर अनुमोदन भयो, युएन चार्टर पास भयो र त्यही पास भएको युएन चार्टरलाई संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा केही अगाडि चाहिँ पोल्यान्ड भन्ने देशले पनि हस्ताक्षर गरेछ। संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा 9 दिन अगाडि 1945 को अक्टोबर 24 मा संयुक्त राष्ट्र सङ्घ स्थापना भयो।
1945 को चाहिँ अक्टोबर 15 मा पोल्यान्ड भन्ने देशले संयुक्त राष्ट्र सङ्घको बडापत्र चाहिँ हस्ताक्षर गर्यो। यसरी संयुक्त राष्ट्र सङ्घ भन्ने संस्था स्थापना गर्नको लागि 51वटा देशहरूलाई चाहिँ हामी संयुक्त राष्ट्र सङ्घका संस्थापक देशहरू, फाउन्डिङ मेम्बर्स भनेर भन्दो रहेछौँ। र यस्ता संस्थापक सदस्य चाहिँ कसलाई भनिन्छ भन्दाखेरि संस्थापक सदस्य भनेको चाहिँ ती देशहरू हुन्, त्यस्ता सदस्यहरू हुन् जसको चाहिँ स्थापनामै then छ है। संस्था चाहिँ नै अभ्यासमा आउनुभन्दा अगाडि, संस्था चाहिँ एक्जिस्टेन्समा जुन हामीले देख्छौँ त्योभन्दा पहिला जति पनि अभ्यास गर्नुपर्छ, अब त्यो अभ्यासमा सहभागी भएका संयुक्त राष्ट्र सङ्घ अथवा अन्य कुनै पनि संस्थाहरू स्थापना गराउनकै लागि भूमिका खेलेका चाहिँ सदस्यहरूलाई चाहिँ हामी संस्थापक सदस्य, फाउन्डिङ मेम्बर्स भनेर भन्छौँ। ल, तपाईहरुलाई केही छ यहाँसम्म सोध्न पर्ने विषय भनेपछि तपाईले सोध्नुभयो हुन्छ है। तपाईहरुलाई चाहिँ केही छ यहाँसम्म सोध्न पर्ने कुरा भनेपछि सोध्नु होला। र यसरी चाहिँ हामीले अहिलेसम्म राष्ट्रसङ्घको बारेमा केही कुरा गर्यौं। त्यसपछि संयुक्त राष्ट्र सङ्घको बारेमा हामी भर्खर अब सुरु गर्दैछौँ। अब चाहिँ म तपाईलाई यो युएन चार्टरको बारेमा अलिकति कुरा बताउँछु। ल, युएन चार्टरको बारेमा चाहिँ अब तपाईले के जान्नु पर्यो त भन्नुहुन्छ भन्दाखेरि युएन चार्टरको बारेमा चाहिँ के जान्नुपर्छ त भन्नुहुन्छ भने यो युएन चार्टरमा चाहिँ 19 भाग, 19वटा च्याप्टर, 19 भाग, 111 धारा र 10,000 चाहिँ शब्द छन्। जुन संयुक्त राष्ट्र सङ्घको बडापत्र छ, यो संयुक्त राष्ट्र सङ्घको बडापत्रमा चाहिँ 19 च्याप्टर, 111 चाहिँ आर्टिकल र 10,000 शब्दहरू रहेका छन् भन्ने कुरा चाहिँ तपाईले जान्नु पर्यो। यसरी युएनको चार्टरमा 19वटा भाग रहेछन्, 111वटा धारा रहेछन् र 10,000वटा शब्द रहेछन्। यसरी चाहिँ नि युएन चार्टर बनेको रहेछ। यसरी बनेको यो संयुक्त राष्ट्र सङ्घको बडापत्र युएन चार्टर चाहिँ अहिलेसम्म 3 पटक संशोधन भएको रहेछ है। यो चार्टर चाहिँ छ, संयुक्त राष्ट्र सङ्घको चार्टर छ एउटा। यो चार्टरमा जस्तै कि 111वटा धारा रहेछन्, त्यसमध्येमा धारा 1 मा चाहिँ संयुक्त राष्ट्र सङ्घको उद्देश्य भन्ने छ। 111 धारामध्ये धारा 1 मा, 1 नम्बर आर्टिकलमा चाहिँ के छ त भन्नुहुन्छ भने उद्देश्य, पर्पस छ संयुक्त राष्ट्र सङ्घको। 2 मा चाहिँ सिद्धान्त छ। यसै गरी बढ्दै बढ्दै जाँदाखेरि चाहिँ 111वटा चाहिँ धारा रहेछन् संयुक्त राष्ट्र सङ्घको बडापत्रमा। उद्देश्य चाहिँ कतिवटा छन् त भन्नुहुन्छ भने युएन चार्टरका अनुसार 4वटा उद्देश्य छन्। सिद्धान्त चाहिँ कति छन् त भन्नुहुन्छ भने 7वटा सिद्धान्त छन् संयुक्त राष्ट्र सङ्घका। हो, यस्ता कुराहरू चाहिँ तपाईले पढ्नुपर्छ। यिनै कुराको बारेमा तपाईले पढ्नुपर्छ। के के हुन् त 4वटा उद्देश्य, के के हुन् त 7वटा सिद्धान्त भन्ने कुरा चाहिँ तपाईले पढ्नुपर्छ। यिनै कुराहरूको बारेमा तपाईले पढ्ने हो संयुक्त राष्ट्र सङ्घ पढ्दाखेरि। र यो यस्तो भएको यो संयुक्त राष्ट्र सङ्घको बडापत्र अहिलेसम्म चाहिँ संशोधन पनि भएछ। 111वटा धारा मध्येमा धारा 23, 27, 61 र 109 चाहिँ संशोधन भएको छ। अमेन्डेड आर्टिकल्स हुन् यिनीहरू। संशोधन हुन्छ, कुनै पनि चाहिँ विधान, कुनै पनि कानुन संशोधन हुन सक्छ। बनिसकेपछि समय अनुसार, सन्दर्भ अनुसार संशोधन हुन्छ। र यो संयुक्त राष्ट्र सङ्घको बडापत्र पनि संशोधन भएको रहेछ। संयुक्त राष्ट्र सङ्घको बडापत्र संशोधन हुने बेलामा चाहिँ 4वटा धारा संशोधन भएको रहेछ। धारा 23 संशोधन भएको रहेछ, 27 संशोधन भएको रहेछ, 61 संशोधन भएको रहेछ र 109 संशोधन भएको रहेछ। यसरी संयुक्त राष्ट्र सङ्घको बडापत्र चाहिँ संशोधन हुँदा 4वटा आर्टिकल संशोधन भएको रहेछ। अब चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्र कहिले कहिले संशोधन भयो त भन्नुहुन्छ भने संशोधन, अमेन्डमेन्ट, संशोधन चाहिँ यिनीहरूमा भएछ। कहिले कहिले भयो त संशोधन भन्नुहुन्छ भने चाहिँ 1963, 1965 र 1973मा चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्र संशोधन भयो। यसरी अहिले चाहिँ हामीले युएन चार्टरको बारेमा कुरा गऱ्यौँ। युएन चार्टरको बारेमा कुरा गर्दा चाहिँ हामीले के कुरा गऱ्यौँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ युएन चार्टरमा चाहिँ 19वटा भाग छन्, 111 धारा छन्, 10,000 शब्द छन्। यसरी चाहिँ युएन चार्टर बनेको रहेछ। यति ठुलो रहेछ युएन चार्टर। त्यसपछि चाहिँ तपाईँको युएन चार्टरमा 1 नम्बर धारामा चाहिँ यसका उद्देश्यहरू रहेछन्, 2 नम्बरमा चाहिँ सिद्धान्त प्रिन्सिपल्स रहेछन्, उद्देश्यहरू 4वटा छन् संयुक्त राष्ट्र सङ्घका, सिद्धान्तहरू 7वटा छन् भन्ने कुरा हामीले कुरा गरियो। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घको यो जुन बडापत्र छ चार्टर, यसको चाहिँ अहिलेसम्म 3 पटक संशोधन भएको रहेछ। 1965, 1963, 1965 र 1973मा गरेर 3 पटक संशोधन भएको रहेछ। र यसरी 3 पटक संशोधन हुँदाखेरि चाहिँ 4वटा आर्टिकल संशोधन भएका रहेछन्, 23, 27, 61 र 109। यसरी 23, 27, 61 र 109 गरेर 4वटा धाराहरू चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्रमा संशोधन भएका रहेछन्। ल, अब चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घको बडापत्र भन्ने विषय पढ्यो। अब हामी सदस्यहरू भन्ने विषयमा पढ्छौँ। संयुक्त राष्ट्र सङ्घमा सुरुमा संस्थापक सदस्यहरू भन्ने चाहिँ 50+1 थिए भन्ने यहाँ छँदैछ। सुरुमा चाहिँ संस्थापक सदस्यहरू चाहिँ 50+1 थिए भने जस्तै हाल चाहिँ सदस्य सङ्ख्या कति छ त संयुक्त राष्ट्र सङ्घमा भन्नुहुन्छ भने सदस्य सङ्ख्या चाहिँ 193 छ। 193वटा चाहिँ संयुक्त राष्ट्र सङ्घका सदस्यहरू छन् आजको मितिमा। सुरुमा त 50 र 1 51 भइगए र अन्तिम सदस्य तपाईँलाई सोध्ने क्वेसन चाहिँ अन्तिम सदस्य चाहिँ कुन हो त भन्दाखेरि अन्तिम सदस्य चाहिँ साउथ सुडान हो, दक्षिणी सुडान हो। र यो दक्षिणी सुडान भन्ने देश चाहिँ कहिले संयुक्त राष्ट्र सङ्घमा जोडियो त भन्दाखेरि 2011 को जुलाई 14मा, 2011 को जुलाई 14मा यो देश संयुक्त राष्ट्र सङ्घमा जोडियो है। 2011 को जुलाई 14मा यो चाहिँ दक्षिणी सुडान भन्ने देश संयुक्त राष्ट्र सङ्घमा जोडियो। 2011 जुलाई 9मा यो देश स्वतन्त्र भएको हो। 2011 जुलाई 9मा स्वतन्त्र भएको यो देश 2011 जुलाई 14मा चाहिँ संयुक्त राष्ट्र सङ्घको सिस्टममा आबद्ध भएछ, संयुक्त राष्ट्र सङ्घमा सदस्य बनेछ। र अब चाहिँ तपाईँले यो त अन्तिम भयो, उताका 50वटा र एकले 51वटा सुरु भए। यसरी हाल चाहिँ 193वटा रहेछन्। संस्थापक स्थापना गर्ने बेलामा चाहिँ फाउन्डिङ मेम्बर चाहिँ 50 र एकले 51वटा रहेछन् भने अब संयुक्त राष्ट्र सङ्घमा नेपालको बारेमा तपाईँले अब के छ त नेपालको बारेमा भन्ने बारेमा चाहिँ हामी कुरा गर्छौँ। संयुक्त राष्ट्र सङ्घमा नेपाल, यो चाहिँ हामी संयुक्त राष्ट्र सङ्घमा नेपाल चाहिँ सदस्यताको हिसाबले मात्रै हेर्छौँ। मैले सदस्यताको दृष्टिकोणबाट मात्रै हामीले नेपालले चाहिँ सदस्यता पाउनका लागि निवेदन चाहिँ हामीले दियौँ।
अर्को छ तपाईँको सिलिकन
निवेदन दिएको भन्ने छ। निवेदन दिएको चाहिँ 13 फेब्रुअरी 1949 मा चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घमा सदस्यता पाऊँ भनेर निवेदन दियौँ। 13 फेब्रुअरी 1949 मा हामीले संयुक्त राष्ट्र सङ्घमा सदस्यताको लागि निवेदन दिएको। तर हामीले सदस्यता पाउन चाहिँ त्यो बेलामा पाइएन। सदस्यता पाएको चाहिँ 1955 को डिसेम्बर 14मा।
अर्को
1955 को डिसेम्बर 14मा हामीले सदस्यता पाइयो है, 6 वर्षपछि पाइएछ। 1949 को फेब्रुअरी 13मा हामीले संयुक्त राष्ट्र सङ्घमा सदस्यता पाऊँ भनेर चाहिँ निवेदन दिएका रहेछौँ। तर हामीले सदस्यता पाउन चाहिँ 1955 को डिसेम्बर 14मा 6 वर्षपछि संयुक्त राष्ट्र सङ्घमा हामीले सदस्यता पाइएछ। र यसरी संयुक्त राष्ट्र सङ्घमा निवेदन दिँदाखेरि जब हामीले निवेदन दियौँ, त्यो निवेदन दिँदाखेरि चाहिँ हामीले नेवारी भाषा रञ्जना लिपिमा लेखेर दिएको थियौँ।
अर्को छ तपाईँको अर्को संयुक्त गणराज्य अर्को छ हेरोलाई स्वीकार र यास 10 र 12 माइनस 9 र यास प्लस 9 12लाई जोड्ने 12मा।
हामीले संयुक्त राष्ट्र सङ्घमा सदस्यताका लागि निवेदन दिँदाखेरि चाहिँ नेवारी भाषा रञ्जना लिपिको प्रयोग गरेर चाहिँ हामीले निवेदन दिएको रहेछौँ। नेपाली भाषा होइन, नेवारी भाषामा चाहिँ हामीले है, यसलाई नेपाल भाषा पनि भनेर भनिन्छ। नेपाल भाषा अथवा नेवारी भाषा रञ्जना लिपि चाहिँ हामीले प्रयोग गरेर हामीले निवेदन दिएको रहेछौँ संयुक्त राष्ट्र सङ्घमा सदस्यता पाऊँ भनेर। 1949 फेब्रुअरी 13मा चाहिँ we applied for the UN membership. We applied for UN membership on 13 February 1949. हामीले संयुक्त राष्ट्र सङ्घमा सदस्यता पाऊँ भनेर 1949 को फेब्रुअरी 13मा निवेदन दियौँ। र हामीले जब निवेदन दियौँ त्यतिखेर हाम्रो निवेदन चाहिँ नै नेवारी भाषा रञ्जना लिपिमा लेखिएको रहेछ। निवेदन दिएको 6 वर्षपछि हामीले संयुक्त राष्ट्र सङ्घमा सदस्यता पाएछौँ। 1949मा दिएको, 1955मा पाइयो। र यो हामीले संयुक्त राष्ट्र सङ्घमा सदस्यता पाउँदाखेरि हामीसँगै 16वटा देशहरूले संयुक्त राष्ट्र सङ्घमा सदस्यता पाएका छन्। यसरी नेपालसँगै 16वटा देशहरूलाई है, इन्क्लुडिङ नेपाललाई 16वटा मध्येमा चाहिँ इन्क्लुडिङ नेपाल 16वटा देशहरूलाई एकैपटक सदस्यता दिने भनेर जुन संयुक्त राष्ट्र सङ्घले एउटा निर्णय गरेको छ त्यसलाई चाहिँ हामी प्याकेज डिल भनेर भन्छौँ। अब तपाईँलाई म त्यसकै बारेमा एक दुईवटा कुरा बताइदिन्छु। संयुक्त राष्ट्र सङ्घले
र अर्को छ तपाईँको
नेपालसँगै
रुल्स अफ गेम। नेपाल
यो क्वेसन पनि महत्त्वपूर्ण छ कि संयुक्त राष्ट्र सङ्घले नेपालसँगै 16वटा देशहरूलाई एकैपटक सदस्यता दिने भनेर निर्णय गरेको थियो। त्यो निर्णयलाई चाहिँ हामी प्याकेज डिल भनेर भन्छौँ। नेपाल र अरू चाहिँ 15वटा देश गरेर 16वटा देशलाई एकैपटक सदस्यता दिएको 1955 को डिसेम्बर 14मा हामी सँगै अरू 15वटा देश गरेर जम्मा 16वटा देशले सदस्यता पाए संयुक्त राष्ट्र सङ्घको। त्यसरी 16वटा देशलाई एकैपटक सदस्यता दिने भन्ने बारेमा भएको निर्णयलाई चाहिँ हामी प्याकेज डिल भनेर भन्छौँ। अब यहाँबाट तपाईँलाई सोध्न चाहिँ दुईटा क्वेसन सकिन्छ। त्यहाँ भएका 16वटा देशहरूमध्ये त्यहाँ आएको कुन चाहिँ हो कुन चाहिँ होइन भनेर सोध्न सकियो एउटा क्वेसन त है। 16वटा देशमध्ये कुन हो कुन होइन भनेर चाहिँ नै सोध्न सकियो। त्यसको मतलब त्यहाँ चाहिँ अब नेपाल, अस्ट्रिया, हङ्गेरी, इटाली कुन कुन देश छन्, पोर्चुगल हो, तिनीहरू मध्येमा तपाईँलाई चाहिँ कुनै दुईटा तिनवटा तिनीहरू र एउटा अर्को चाहिँ देश पाकिस्तान, इन्डिया कुनै एउटा राखिदिएर चाहिँ दिएको मध्ये कुन चाहिँ प्याकेज डिल अन्तर्गत संयुक्त राष्ट्र सङ्घमा सदस्यता पाएको देश होइन भनेर सोध्न सकियो। अथवा तिनवटा चाहिँ बाहिरका छुट्टै र एउटा चाहिँ 16वटा मध्ये एउटा राखेर त्यसरी पनि सोध्न सकियो, कुन चाहिँ हो भनेर सोध्न सकियो। र अर्को चाहिँ यो घटनामा 1955 डिसेम्बर 14मा प्याकेज डिल अन्तर्गत चाहिँ नेपालसँगै सदस्यता पाउने एउटा साउथ एसियन राष्ट्र छ, त्यसको नाम चाहिँ के हो भनेर क्वेसन सोध्न सकिन्छ। नेपालसँगै एउटै मितिमा संयुक्त राष्ट्रसङ्घमा सदस्यता पाउने अर्को सार्क राष्ट्र चाहिँ श्रीलङ्का हो। यसरी चाहिँ हामीले जान्नु पर्यो। संयुक्त राष्ट्र सङ्घमा नेपालको सदस्यता भन्ने बारेमा तपाईँले यति जान्दाखेरि चाहिँ हुन्छ। संयुक्त राष्ट्र सङ्घमा नेपालको सदस्यता भन्ने बारेमा चाहिँ हामीले यति कुरा जान्दा हुन्छ कि संयुक्त राष्ट्र सङ्घमा हामीले सदस्यताका लागि 1949 को फेब्रुअरी 13 मा निवेदन दियौँ। 1955 को डिसेम्बर 14 मा हामीले सदस्यता पाइयो। हामीले सदस्यता पाउँदाखेरि हामी सँगै 16वटा देशहरूले है, इन्क्लुडिङ नेपाल 16वटा देशहरूले सदस्यता पाएका रहेछन्। यसरी 16वटा देशहरूलाई एकैपटक युएनमा सदस्यता दिने भन्ने बारेमा भएको निर्णयलाई हामी प्याकेज डिल भनेर भन्दो रहेछौँ है। त्यसलाई संयुक्त राष्ट्र सङ्घको रिजोल्युसनको नाम के हो भन्ने क्वेसन आयो भने प्याकेज डिल भनेर भन्नु पर्यो। त्यसपछि 16वटा देशहरूको नाम तपाईँले पढ्नुपर्छ। यहाँनिर चाहिँ मैले तपाईँलाई के भने त ती 16वटा देशहरूमध्येमा नेपालसँगै सदस्यता पाउने 16वटा देशहरूमध्येमा चाहिँ नि एउटा सार्क राष्ट्र पनि रहेछ। त्यो सार्क राष्ट्रको नाम चाहिँ श्रीलङ्का हो है। सार्क राष्ट्रको नाम चाहिँ श्रीलङ्का हो। र तपाईँले त्यहाँ चाहिँ नि हेर्नुभयो भने त्यहाँ श्रीलङ्का भन्ने चाहिँ देख्नुहुन्न। तपाईँले गुगलतिर हेर्नुभयो भने चाहिँ 16वटा देशहरूमा सिलोन भन्ने देख्नुहुन्छ, किनभने त्यो टाइममा श्रीलङ्काको नाम चेन्ज भइसकेको थिएन। र हामीले निवेदन दिँदा चाहिँ नेवारी भाषा रञ्जना लिपिको प्रयोग गरिएको थियो भनेर मैले भनिहालेँ। अब यसदेखि बाहेक चाहिँ
चलचित्र
अब योदेखि बाहेक चाहिँ अब म तपाईँलाई संयुक्त राष्ट्रसङ्घमा प्रयोग हुने भाषाहरूको बारेमा बताउँछु। संयुक्त राष्ट्रसङ्घले प्रयोग गर्ने भाषाहरू, संयुक्त राष्ट्रसङ्घले प्रयोग गर्ने भाषाहरूमा चाहिँ हामीले यसलाई दुईटा किसिमले हेर्छौँ। एउटा चाहिँ यसको अफिसियल ल्याङ्ग्वेज र अर्को चाहिँ वर्किङ ल्याङ्ग्वेज भन्ने छ। अफिसियल ल्याङ्ग्वेज भनेको चाहिँ मान्यता प्राप्त भाषाहरू भन्ने हुन्छ यसको अर्थ, मान्यता प्राप्त भाषाहरू। र यो मान्यता प्राप्त भाषाहरू भनेको चाहिँ अङ्ग्रेजी,
पहिलो ट्रान्सपोर्टिङ एजेन्ट भने वाटर
फ्रेन्च,
पानीको रिभर पहिला लिएर आउँछ।
स्पेनिस,
कहाँबाट रिप्रेजेन्ट गर्छ? रिभर बेसिन।
अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस,
अब यसलाई रिभर बेसिन रिप्रेजेन्ट गर्नु भने त्यसपछि made by running water
Russian, Chinese र अरेबिक भन्ने हैन। चाहिँ मान्यता प्राप्त भाषाहरू संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका, रिकग्नाइज गरेका होइन कि आफ्नो चाहिने क्रियाकलापहरूमा प्रयोग हुने भाषाहरू, संयुक्त राष्ट्रसङ्घका क्रियाकलापहरूमा प्रयोग हुने भाषाहरू चाहिँ यति छवटा छन्। संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा यी छवटा मध्ये कुनै भाषामा बोल्न पाइयो। संयुक्त राष्ट्रसङ्घले आफ्ना डकुमेन्टहरू सार्वजनिक गर्दा यी छवटै भाषामा सार्वजनिक गर्छ। त्यही भएर चाहिँ हामी यिनीहरूलाई अफिसियल ल्याङ्ग्वेज भनेर भन्दो रहेछौँ। अब त्यसपछि अर्को छ कार्य सञ्चालनको भाषा, कार्यालय सञ्चालनको भाषा भन्ने छ।
Source of fire and water
कार्यालय सञ्चालनको भाषा भन्ने छ। कार्यालय सञ्चालनको भाषा भन्नेमा चाहिँ हामीले अङ्ग्रेजी र फ्रेन्च भन्छौँ।
कार्यालय सञ्चालनको भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च हो। कार्यालय सञ्चालनको भाषा अङ्ग्रेजी र फ्रेन्च हो। यो कार्यालय सञ्चालनको भाषा भनेको चाहिँ के हो भन्ने लाग्ला तपाईँलाई। यो कार्यालय सञ्चालनको भाषा भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घको सचिवालयले प्रयोग गर्ने भाषा हो। सचिवालयले चाहिँ सामान्यतया अङ्ग्रेजी र फ्रेन्च भाषा प्रयोग गर्छ, त्यही भएर हामी चाहिँ यसलाई वर्किङ ल्याङ्ग्वेज भनेर भन्ने गर्छौँ। र यी छवटा भाषा मध्येबाट सबैभन्दा पछिल्लो पटक मान्यता पाएको भाषा कुन हो भनेर पनि तपाईँलाई एउटा क्वेसन सोध्न सकिन्छ। छवटा भाषाहरूमध्ये सबैभन्दा पछिल्लो पटक मान्यता पाएको भाषा चाहिँ अरेबिक भन्ने हो है। पछिल्लो पटक मान्यता पाएको भाषा चाहिँ अरेबिक हो।
Soil particle of the
है। पछिल्लो पटक मान्यता पाएको भाषा चाहिँ अरेबिक हो र यसले चाहिँ 1973मा 1973मा चाहिँ नि यसले अफिसियल ल्याङ्ग्वेजको मान्यता पाएको थियो है। Arabic was recognized as an official language of the UN in 1973। Arabic भन्ने भाषाले चाहिँ 1973मा संयुक्त राष्ट्र सङ्घमा अफिसियल ल्याङ्ग्वेजको रूपमा मान्यता पाएको हो। तपाईँलाई यो क्वेसन पनि सोध्न मिल्छ कि संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा पछिल्लो पटक चाहिँ नि अफिसियल ल्याङ्ग्वेजको रूपमा मान्यता पाउने भाषा कुन हो भनेर क्वेसन सोध्न मिल्छ। अब यो भन्दा अरू कुरा चाहिँ संयुक्त राष्ट्र सङ्घको बारेमा सामान्य जानकारीको रूपमा पढ्ने विषयहरू चाहिँ के छन् त भन्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घको एउटा आफ्नो झन्डा छ। त्यो झन्डा चाहिँ संयुक्त राष्ट्र सङ्घले 1947को अक्टोबर 20बाट प्रयोग गर्न सुरु गरेको हो। संयुक्त राष्ट्र सङ्घको एउटा झन्डा छ, युएनको फ्ल्याग छ। त्यो झन्डा चाहिँ 1947को अक्टोबर 20बाट प्रयोग हुन सुरु भएको हो। 1947को अक्टोबर 20बाट युएनले आफ्नो झन्डा प्रयोग गर्न सुरु गर्यो। हेर्नुहोस्, संयुक्त राष्ट्र सङ्घको एउटा झन्डा छ। संयुक्त राष्ट्र सङ्घका चाहिँ सबै क्रियाकलापहरू त्यही झन्डामा रहेर, झन्डा चाहिँ तिनीहरूको लोगो जस्तो छ होइन, त्यही झन्डाको प्रयोग हुन्छ जताततै संयुक्त राष्ट्र सङ्घका गतिविधिहरूमा। त्यही गतिविधिमा चाहिँ हुने झन्डा चाहिँ 1947 संयुक्त राष्ट्र सङ्घको आइडेन्टिटीको रूपमा रहेको जुन संयुक्त राष्ट्र सङ्घको झन्डा छ त्यो चाहिँ 1947को अक्टोबर 20बाट प्रयोग हुन सुरु भएको रहेछ। र अब चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घको झन्डा, संयुक्त राष्ट्र सङ्घका भाषाहरू, संयुक्त राष्ट्र सङ्घको बडापत्र, संयुक्त राष्ट्र सङ्घका सदस्यहरू, संयुक्त राष्ट्र सङ्घको कार्यालय, संयुक्त राष्ट्र सङ्घको पूर्ववर्ती संस्थाहरू, यिनीहरूको बारेमा हामीले पढ्यौँ। अब चाहिँ संयुक्त राष्ट्र सङ्घका अङ्गहरूको बारेमा हामी कुरा गर्छौँ। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू,
यो जेनरल एसेम्ब्ली राष्ट्रिय सभामा यो राष्ट्रिय रिपोर्टको जेनरल नाम चाहिँ हो भने
संयुक्त राष्ट्र सङ्घका अङ्गहरू भन्ने बारेमा चाहिँ आज हामी पढ्छौँ। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू भन्ने बारेमा चाहिँ हामी आज पढ्छौँ। र यो संयुक्त राष्ट्र सङ्घका अङ्गहरू चाहिँ छवटा छन् है। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू अर्गन्स चाहिँ छवटा छन्। के के हुन् त भन्नुहुन्छ भनेपछि चाहिँ एउटा हो महासभा, जेनरल एसेम्ब्ली।
यी मोडहरूमध्ये नेपालको केसमा चाहिँ
अर्को चाहिँ हो तपाईँको सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल,
As a graying area. संयुक्त as a graying area
अर्को छ आर्थिक तथा सामाजिक परिषद,
के भने
आर्थिक तथा सामाजिक परिषद, economic and social council,
Nepal
economic and social council भन्ने छ। अर्को चाहिँ तपाईँको सचिवालय भन्ने छ, सेक्रेटेरिएट भन्ने। त्यसपछि अन्तर्राष्ट्रिय न्यायालयको बारेमा हामी पढ्छौँ, इन्टरनेसनल कोर्ट अफ जस्टिस।
इन्टरनेसनल कोर्ट अफ जस्टिस छ। त्यसपछि अर्को चाहिँ छ हाम्रो जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद, ट्रस्टिसिप काउन्सिल। यसरी चाहिँ संयुक्त राष्ट्र सङ्घका छवटा अङ्गहरू छन्। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू चाहिँ नि छवटा छन्। General Assembly, Security Council, Economic and Social Council, Secretariat, International Court of Justice र चाहिँ नि तपाईँको ट्रस्टिसिप काउन्सिल भनेर संयुक्त राष्ट्र सङ्घका छवटा अङ्गहरू रहेका छन्। अब यी नै छवटा अङ्गको बारेमा हामी केही बेर छलफल गर्छौँ र यी छवटा अङ्गको बारेमा छलफल गरिसकेपछि चाहिँ म तपाईँहरूलाई संयुक्त राष्ट्र सङ्घका स्पेसलाइज एजेन्सिजको बारेमा थोरै कुरा बताउँछु। अब सुरुमा चाहिँ हामी यो संयुक्त राष्ट्र सङ्घको महासभा भन्ने अङ्गको बारेमा कुरा गर्छौँ। महासभा, अहिले चाहिँ हामी अब यो महासभा जेनरल एसेम्ब्लीको बारेमा कुरा गर्दैछौँ है। संयुक्त राष्ट्र सङ्घको महासभा जेनरल एसेम्ब्लीको बारेमा चाहिँ तपाईँले के थाहा पाउनु पर्यो त भन्नुहुन्छ भने यो चाहिँ सबैभन्दा ठुलो अङ्ग हो, सबैभन्दा ठुलो अङ्ग हो। संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो अङ्ग हो यो जेनरल एसेम्ब्ली भनेको चाहिँ नि सुप्रिम बडी हो भन्ने कुरा तपाईँले बुझ्नुहोला। अब यो जेनरल एसेम्ब्ली सबैभन्दा ठुलो हो चाहिँ किन भनेको त भन्नुहुन्छ भने यसमा सबै सदस्य राष्ट्रहरू, यसमा सबै सदस्य राष्ट्रहरू सहभागी हुन्छन्। 193 छन्, 193 नै सहभागी हुने भए। अर्को कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भने यो भनेको बैठक हो है। सामान्य नबुझ्ने साथीभाइहरूले चाहिँ के बुझ्नु पर्यो भन्नुहुन्छ भने यो भनेको चाहिँ बैठक हो। र अर्को कुरा के बुझ्नु पर्यो त यसमा जेनरल एसेम्ब्ली भनेको चाहिँ बैठक हो, हरेक वर्ष हुन्छ है यो बैठक भन्ने कुरा पनि बुझ्नु पर्यो। हरेक वर्ष हुने गर्दछ यो बैठक जेनरल एसेम्ब्ली। हरेक वर्ष चाहिँ कहिले हुन्छ त भन्नुहुन्छ भने सेप्टेम्बर महिनामा सुरु हुन्छ र डिसेम्बर महिनामा सकिन्छ। यसको मतलब फेरि सेप्टेम्बरमा सुरु भएर डिसेम्बरसम्मै हुनुपर्छ भन्ने छैन, सेप्टेम्बरमा सुरु भएर सेप्टेम्बरमै सकिन पनि पायो। प्रत्येक राष्ट्रले 5 जनासम्म प्रतिनिधि पठाउन मिल्यो। प्रत्येक राष्ट्रले 5 जनासम्म प्रतिनिधि पठाउन मिल्यो, तर एक मत मात्रै दिने हो है। पहिलो महासभा, पहिला यति कुरा गरौँ, त्यसपछि अनि पहिलो महासभाको कुरा गरौँ। पहिलो महासभा, हालको महासभा यिनीहरूको बारेमा मैले चाहिँ तपाईँलाई यहाँ चाहिँ के कुरा गरेँ त भन्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घको महासभा जेनरल एसेम्ब्लीको बारेमा हामी केही बेर कुरा गर्छौँ। संयुक्त राष्ट्र सङ्घको महासभा सबैभन्दा ठुलो निकाय हो, सबैभन्दा चाहिने बढी सहभागी हुने निकाय हो भनेर मैले तपाईँलाई भने। किन भन्नुहुन्छ भने यो संयुक्त राष्ट्र सङ्घको महासभा जेनरल एसेम्ब्लीमा चाहिँ यसका सबै सदस्य राष्ट्रहरू सहभागी हुन्छन् र सबै सदस्य राष्ट्रहरू चाहिँ सहभागी हुँदाखेरि यसमा 193मा 193 वटा देशहरू सहभागी हुने भए। संयुक्त राष्ट्र सङ्घको अर्को कुनै पनि यस्तो छैन बढी छैन जहाँ चाहिँ 193मा 193 नै सदस्यहरू सहभागी हुन सकियोस्। यो जेनरल एसेम्ब्ली चाहिँ नि यस्तो खालको एउटा चाहिँ एकमात्र संयुक्त राष्ट्र सङ्घीय अङ्ग हो, जसमा चाहिँ यसका सबै सदस्यहरू 193 मा 193 नै सहभागी हुन पाउँछन्। मैले अर्को कुरा भने यो जेनरल एसेम्ब्ली भनेको के हो, नामै कस्तो छ जेनरल एसेम्ब्ली भन्ने लाग्ला। यो जेनरल एसेम्ब्ली भनेको बैठक हो। जेनरल एसेम्ब्ली भनेको चाहिँ नै बैठक हो, सामान्य बैठक। अब यो संयुक्त राष्ट्र सङ्घको बैठक हो, यसले विश्वका विभिन्न महत्त्वपूर्ण विषयहरूमा निर्णय गर्छ। त्यही भएर यो बैठक चाहिँ सामान्य बैठक चाहिँ होइन, तर यो बैठक हो। यो अलि ठुलो हुन्छ, धेरै सङ्ख्यामा हुन्छ, यसले चाहिँ धेरै संसारलाई नै प्रभाव पार्छ। त्यही भएर यसलाई चाहिँ हामी जेनरल एसेम्ब्ली महासभा भनेर भन्छौँ। र यो बैठकमा चाहिँ 193वटै देशहरू आउँदा रहेछन्। हरेक वर्ष हुँदो रहेछ यो बैठक, हरेक वर्ष। र यो बैठकमा चाहिँ सेप्टेम्बर महिनामा सुरु हुने र डिसेम्बर महिनामा बैठक सकिने हुँदो रहेछ। जेनरल एसेम्ब्ली सेप्टेम्बर महिनाको चाहिँ सेप्टेम्बर महिनामा सुरु हुँदो रहेछ। General Assembly begins in the month of September and ends in the month of December. यसको मतलब चाहिँ के हो त भन्नुहुन्छ भने सेप्टेम्बरमा सुरु हुनु पर्यो र डिसेम्बरमा सकिनु पर्यो, र डिसेम्बरमै सकिनुपर्छ भन्ने चाहिँ भएन। सेप्टेम्बरमा सुरु भएर सेप्टेम्बरमै सकिए पनि भयो, अथवा सेप्टेम्बर पछि आउने अर्को कुनै महिनामा सकिए पनि भयो, डिसेम्बरसम्म नपुगे पनि भयो। र संयुक्त राष्ट्रसङ्घको यो बैठकमा महासभामा चाहिँ हरेक सदस्य राष्ट्रहरूले चाहिँ आफ्नो देशबाट 5 जनासम्म प्रतिनिधि पठाउन मिल्दो रहेछ। होइन, every member state can send up to 5 representatives but can cast only one vote. होइन, एउटा मात्रै भोट दिने, तर मान्छे चाहिँ 5 जना जान पाइयो भन्ने छ। यसको मतलब नेपालबाट पनि संयुक्त राष्ट्रसङ्घको महासभामा एकै मत दिने हो। अमेरिका, संयुक्त राज्य अमेरिकाले पनि यो संयुक्त राष्ट्रसङ्घको महासभामा चाहिँ एकै मत नै दिन्छ। र अर्को कुरा चाहिँ के छ त भन्नुहुन्छ भने कुनै देशबाट 5 जनासम्म, बढीमा 5 जना, 4 जना, जतिजना पठाउन मन लाग्छ त्यतिजनासम्म प्रतिनिधि चाहिँ पठाउन मिल्दो रहेछ। तर तिनी प्रतिनिधिहरूले चाहिँ एक मत मात्रै दिन मिल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँसम्म गऱ्यौँ। अब चाहिँ यो संयुक्त राष्ट्रसङ्घको महासभाको बारेमा अर्को कुरा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यो संयुक्त राष्ट्रसङ्घको महासभा चाहिँ हरेक वर्ष त हुँदो रहेछ। सेप्टेम्बर महिनामा सुरु भएर चाहिँ नि डिसेम्बरभन्दा अगाडि नै सक्नु पर्दो रहेछ, डिसेम्बर महिनाभरिमा भन्ने खालको कुरा त भयो। अब यो जेनरल एसेम्ब्ली पहिलो पटक चाहिँ यो बैठक कहिले बस्यो त भन्नुहुन्छ भने फर्स्ट जेनरल एसेम्ब्ली चाहिँ पहिलो महासभा 1946 जनवरी 10 मा लन्डनमा बसेको थियो। 1946 जनवरी 10 मा लन्डनमा बस्यो पहिलो महासभा। पहिलो महासभा त्यहाँ बसेछ। नेपालले 1956 को 11औं महासभाबाट भाग लिन सुरु गरेको हो। नेपालले चाहिँ 1956 को 11औं महासभाबाट भाग लिन सुरु गर्यो र अहिले 2024 मा भएको महासभा चाहिँ 79औं हो। 2024 मा भएको महासभा 79औं 79th हो। र यो 79औं महासभामा नेपालको तर्फबाट प्रधानमन्त्री यहाँ चाहिँ के भन्यौँ त भन्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घको महासभा चाहिँ हरेक वर्ष हुँदो रहेछ है। जेनरल एसेम्ब्ली चाहिँ प्रत्येक वर्ष हुँदो रहेछ, युएन जेनरल एसेम्ब्ली भन्ने कुरा गऱ्यौँ हामीले। र यसरी प्रत्येक वर्ष हुने युएन जेनरल एसेम्ब्लीमा एउटा देशबाट 5 जनासम्म प्रतिनिधि जानु मिल्दो रहेछ भन्ने कुरा गऱ्यौँ। यसरी 5 जना प्रतिनिधि गए तापनि भोट चाहिँ एक भोट मात्रै दिने हो, सबैजनाले सबै भोट दिनु पर्दैन, एकजना मान्छेले दिने अथवा एउटा भोट दिने हो एउटा देशले भन्ने कुरा गऱ्यौँ। र यसरी संयुक्त राष्ट्रसङ्घको हरेक वर्ष बस्ने जेनरल एसेम्ब्ली पहिलो पटक चाहिँ 1946मा बसेको रहेछ। 1946मा संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक चाहिँ लन्डनमा बसेको रहेछ र जनवरी महिनाको 10 तारिकमा बसेको रहेछ। 1946को जनवरी 10मा लन्डनमा पहिलो बैठक बस्दाखेरि त नेपाल सदस्य नै भइसकेको थिएन, त्यही भएर त्यतिखेर नेपाल संयुक्त राष्ट्रसङ्घमा जाने कुरै भएन। नेपाल चाहिँ नै संयुक्त राष्ट्र सङ्घमा महासभामा भाग लिन चाहिँ 1956देखि जान थालेको। नेपाल संयुक्त राष्ट्र सङ्घको महासभामा चाहिँ 1956को 11औं महासभादेखि चाहिँ नेपाल संयुक्त राष्ट्र सङ्घमा जान थालेको हो। र यो 11औं महासभादेखि जान थालेबाट नेपाल अहिलेसम्म कन्टिन्यू रूपमा संयुक्त राष्ट्र सङ्घमा गइराखेको छ। तपाईँले अर्को कुरा चाहिँ यहाँनिर के थाहा पाउनु पर्यो त भन्नुहुन्छ भने 1946बाट सुरु भएछ र 2024सम्म भयो। 2025को त सेप्टेम्बर आउने बाँकी छ, 2024सम्म महासभा भइसकेका छन्। यसरी 2024सम्म महासभा हुँदाखेरि चाहिँ 2024को महासभा चाहिँ 79th general assembly हो है, 79औं महासभा हो 2024को महासभा। र 2024को महासभामा चाहिँ एउटा देशबाट 5 जना मान्छे जान्छन्, त्यो 5 जना मान्छेको टोली नेता चाहिँ एउटा हुन्छ भने जस्तै 2024मा संयुक्त राष्ट्र सङ्घमा जाने डेलिगेसनमा चाहिँ नेपालको चाहिने टोली नेता चाहिँ केपी शर्मा ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो। र यसपछि चाहिँ तपाईँले के थाहा पाउनुपर्छ त भन्नुहुन्छ भने यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घको 79औं महासभाको चाहिँ एउटा नारा थियो। त्यो नाराको नाम चाहिँ छ लिभिङ नो वन बिहाइन्ड भन्ने हो है। यो 79औं महासभाको नारा चाहिँ जुन 2024मा भएको महासभा चाहिँ 79औं महासभा हो र यो 79औं महासभाको चाहिँ एउटा नारा छ। त्यो नारा चाहिँ के हो त भन्नुहुन्छ भने लिभिङ संयुक्त राष्ट्र सङ्घको 79th general assembly 2024मा भएको जेनरल एसेम्ब्ली चाहिँ 79th general assembly हो र यस जेनरल एसेम्ब्लीको नारा चाहिँ leaving no one behind, acting together for the advancement of peace, sustainable development and human dignity for present and future generation भन्ने चाहिँ यसको नारा हो। यसलाई चाहिँ हामी छोटो रूपमा चाहिँ लिभिङ नो वन बिहाइन्ड भनेर भन्छौँ। यसको मतलब चाहिँ विकासका क्रियाकलापहरूमा संसारका सबै देशहरू एकै साथसाथै अगाडि बढ्न पर्यो र सम्पन्न देशले चाहिँ कमजोर देशलाई चाहिँ सहयोग गर्न पर्यो भन्ने चाहिँ यसको नारा हो है। संयुक्त राष्ट्र सङ्घको नारा हो रहेछ यो 79औं महासभाको। अब यो महासभाबाट तपाईँलाई सोध्न सक्ने अरू पनि एक दुईवटा क्वेसनहरू छन्। संयुक्त राष्ट्र सङ्घको महासभामा चाहिँ हालसम्म 4जना 79वटा महासभा भइसकेका रहेछन्। त्यसरी भएका 79वटा महासभाहरूमध्येमा 4वटा महासभामा चाहिँ महिलाहरूले यसको नेतृत्व गर्नुभएको छ है। महिलाहरूले चाहिँ महासभाको नेतृत्व गर्नुभएको छ र त्यसरी महिलाहरूले नेतृत्व गर्ने क्रममा 4जना मध्येमा सबैभन्दा सुरुमा चाहिँ नेतृत्व गर्ने महिलाको नाम चाहिँ विजयलक्ष्मी पण्डित भन्ने हो र उहाँ चाहिँ भारतीय हुनुहुन्छ। विजयलक्ष्मी पण्डित भन्ने हो र उहाँ चाहिँ भारतीय नागरिक हुनुहुन्छ। यसरी चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभाको बारेमा हामीले केही कुरा गऱ्यौँ। संयुक्त राष्ट्र सङ्घको महासभा यसको सबैभन्दा सुप्रिम बडी हो रहेछ। यसमा संयुक्त राष्ट्र सङ्घमा जति सदस्यहरू छन् ती सबै सदस्यहरू सहभागी हुँदा रहेछन् र यो चाहिँ महासभा भनेको बैठक हो रहेछ। त्यसपछि यो महासभामा चाहिँ एउटा देशबाट 5 जनासम्म सदस्य जान मिल्दो रहेछ। प्रतिनिधि मण्डलमा जतिजना सदस्य गए पनि भोट चाहिँ एउटै मान्छेले दिने हो रहेछ अथवा एक भोट मात्रै दिने हो रहेछ।
यस्तो महासभा पहिलो पटक चाहिँ 1946मा हैन, 1946 को जनवरी 10मा सुरु भएको रहेछ। सुरुमा हुँदाखेरि चाहिँ यो लन्डनमा भएको रहेछ। त्यसपछि चाहिँ यो बैठक संयुक्त राष्ट्र सङ्घको हेडक्वार्टरमै हुन्छ सामान्यतया। र 1956 को 11औं महासभाबाट चाहिँ नेपाल पनि संयुक्त राष्ट्र सङ्घको यो महासभामा प्रत्येक वर्ष सहभागी हुँदो रहेछ भन्ने सम्मका कुराहरू चाहिँ हामीले गरियो। र यसरी चाहिँ यो महासभाको बारेमा यहाँसम्म पुगिसकेपछि अहिलेको महासभा 79औं महासभा हो, 79th general assembly हो। र यो महासभामा चाहिँ नेपालको तर्फबाट केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको नेतृत्वमा टोली गएको रहेछ। त्यसपछि यो महासभाको नारा चाहिँ लिभिङ नो वन बिहाइन्ड भन्ने रहेछ। Leaving no one behind, acting together for the advancement of peace, sustainable development and human dignity for current and future generation भन्ने चाहिँ यसको नारा हो। त्यसलाई हामी छोटो रूपमा चाहिँ लिभिङ नो वन बिहाइन्ड भनेर भन्छौँ। यसरी संयुक्त राष्ट्र सङ्घको बारेमा, महासभाको बारेमा चाहिँ हामीले अलिकति कुराहरू पढियो। मैले भनिहालेँ यो महासभामा चाहिँ हरेक वर्ष चाहिँ एउटा मान्छेले नेतृत्व गर्छन्, त्यसलाई चाहिँ हामी अध्यक्ष प्रेसिडेन्ट भनेर भन्छौँ। कोही एउटा व्यक्ति चाहिँ प्रेसिडेन्सी गरेपछि मात्रै सामान्य बैठक पनि कसको प्रेसिडेन्सीमा बस्ने हो भन्ने कुरा हुन्छ। त्यस्तै यो संयुक्त राष्ट्र सङ्घको महासभामा पनि हरेक वर्ष एउटा प्रेसिडेन्ट छान्दा रहेछन्, अध्यक्ष। त्यसरी अध्यक्ष छान्ने क्रममा 79वटा बैठकहरूमा मध्येमा हालसम्म 4 जना मात्रै महिलाहरूले चाहिँ अध्यक्षता गर्नुभएको रहेछ है। त्यसमध्येमा पनि पहिलो पटक अध्यक्षता गर्ने महिला चाहिँ यो इन्डियाबाट विजयलक्ष्मी पण्डित भन्ने हुनुहुँदो रहेछ। अब चाहिँ म तपाईँलाई संयुक्त राष्ट्र सङ्घको महासभाले गर्न चाहिँ के गर्छ त भन्ने बारेमा कुराहरू बताउँछु। यो महासभाले के चाहिँ गर्छ त भन्ने कुरा बताउँछु। संयुक्त राष्ट्र सङ्घको महासभाले के गर्छ त भन्ने कुरा हामी गरौँ। संयुक्त राष्ट्र सङ्घको महासभाको काम हैन, महासभाका कामहरू,
अब एउटा अर्को कुरा चाहिँ के हो भने यहाँ अप्सन अलिअलि
महासभाका कामहरू भनेर चाहिँ लेखौँ। महासभाले के के काम गर्छ त भन्दाखेरि चाहिँ यसले नीति पास गर्ने काम गर्छ, संयुक्त राष्ट्र सङ्घको नीति बनाउने काम गर्छ हैन, बजेट पास गर्ने काम गर्छ, सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको छान्ने काम गर्छ, इकोनोमिक एन्ड सोसियल काउन्सिल यसको निर्वाचन गर्ने काम गर्छ, सदस्यता सम्बन्धी निर्णय गर्ने काम गर्छ, सदस्यता सम्बन्धी निर्णय अथवा सदस्यता प्रदान गर्ने काम पनि गर्छ।
0।
यही सदस्यता प्रदान गर्ने काम चाहिँ on recommendation of security council, सदस्यता प्रदान गर्ने काम चाहिँ सुरक्षा परिषदको सिफारिसको आधारमा गर्छ। यो चाहिँ यसको सोलिटरी पावर चाहिँ होइन है। सदस्यता दिने अधिकार चाहिँ युएन जेनरल एसेम्ब्लीको सोलिटरी पावर होइन। यो चाहिँ यसले कसको आधारमा गर्दो रहेछ भन्नुहुन्छ भने on recommendation of security council, सुरक्षा परिषदको सिफारिसमा संयुक्त राष्ट्र सङ्घको महासभाले सदस्यता दिने काम गर्दो रहेछ। यसरी संयुक्त राष्ट्र सङ्घका कुनै पनि नीतिहरू चाहिँ छन् भने हैन, दिगो विकासका लक्ष्यहरू, सस्टेनेबल डेभलपमेन्ट गोल्स संयुक्त राष्ट्र सङ्घले पास गर्छ। हो, यस्तै अन्य विभिन्न नीतिहरू चाहिँ संयुक्त राष्ट्र सङ्घका जति पनि नीतिहरू कार्यान्वयनमा छन् ती सबै नीतिहरू चाहिँ युएन जेनरल एसेम्ब्लीले पास गर्न पर्दो रहेछ। त्यसपछि संयुक्त राष्ट्र सङ्घको बजेट, हरेक वर्ष संयुक्त राष्ट्र सङ्घले बजेट बनाउँछ। यसका सबै सदस्य राष्ट्रहरूले चाहिँ बजेटमा कन्ट्रिब्युट गर्छन् आफूलाई तोकिएको अंश हो। त्यो बजेट पास गर्ने काम चाहिँ पनि यही महासभा जेनरल एसेम्ब्लीले गर्दो रहेछ। र त्योदेखि बाहेक भनेको संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन गर्ने काम गर्छ।
अहिले हामी संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषद भन्ने पनि पढ्छौँ। संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषद सेक्युरिटी काउन्सिलका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन यसले गर्दो रहेछ। सेक्युरिटी काउन्सिलमा पर्मानेन्ट र नन पर्मानेन्ट, स्थायी र अस्थायी गरेर दुई क्याटेगोरीका सदस्यहरू हुने गर्छन्। तिनी दुई क्याटेगोरीका सदस्यहरूमध्येमा अस्थायी नन पर्मानेन्ट मेम्बरको निर्वाचन गर्ने काम चाहिँ एक जेनरल एसेम्ब्लीले गर्ने गर्दछ। त्यसपछि आर्थिक तथा सामाजिक परिषद इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्नेमा 54वटा सदस्यहरू हुन्छन्। ती 54वटा सदस्यहरूको निर्वाचन पनि यही जेनरल एसेम्ब्लीले गर्ने काम गर्दो रहेछ। संयुक्त राष्ट्र सङ्घमा कुनै देशले सदस्यता पाऊँ भनेर निवेदन दियो भने त्यो देशलाई सदस्यता दिने वा नदिने भन्ने निर्णय पनि यसैले गर्दो रहेछ, अथवा सदस्यता प्रदान गर्ने काम पनि यसैको काम हो रहेछ। तर यो चाहिँ यसको सोलिटरी पावर होइन रहेछ। यसले यस्तो डिसिजन चाहिँ on recommendation of security council, security काउन्सिलले जे भन्छ त्यही गर्दो रहेछ। सेक्युरिटी काउन्सिलको रिकमेन्डेसनको आधारमा गर्ने गर्दो रहेछ। योदेखि बाहेक महासचिवको नियुक्ति गर्ने लगायतका विभिन्न कुराहरू चाहिँ यो महासभाले गर्ने गर्दछ। यसरी हामीले संयुक्त राष्ट्र सङ्घको महासभा भन्ने विषयमा पढियो। अब चाहिँ हामी संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिल भन्ने बारेमा पढ्छौँ। तपाईँलाई महासभा जेनरल एसेम्ब्लीको बारेमा अथवा हामीले अहिले भर्खरै कुरा गरेका विषयहरूको बारेमा केही कुरा सोध्न मन छ भनेपछि सोध्नु भए हुन्छ। अब चाहिँ हामी सेक्युरिटी काउन्सिल भन्ने विषयमा पढ्छौँ। सेक्युरिटी काउन्सिल भन्ने विषयमा पढ्छौँ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिल। यो संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो सेक्युरिटी काउन्सिल भनेको चाहिँ यसमा चाहिँ 15 सदस्य हुन्छन्। यो सामान्य तरिकाले तपाईँले बुझ्नुहोला, 15 सदस्य हुन्छन्। 15 सदस्य मध्ये 5 सदस्य स्थायी हुन्छन्, पर्मानेन्ट मेम्बर, र 10 सदस्य चाहिँ अस्थायी हुन्छन् भन्ने रहेछ। 5वटा सदस्यहरू चाहिँ स्थायी हुँदा रहेछन् र 10वटा सदस्यहरू चाहिँ अस्थायी हुँदा रहेछन्। हेर्नुहोस् है, 5 सदस्य स्थायी र 10 सदस्य अस्थायी गरेर 15 सदस्य सेक्युरिटी काउन्सिल हुँदो रहेछ। मैले अघि नै पनि तपाईँलाई भनिहालेँ कि संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा बढी सदस्य हुने चाहिँ जेनरल एसेम्ब्ली हो। त्यसमा मात्रै भए जति सबै सदस्यहरू सहभागी हुन्छन्। त्यो जेनरल एसेम्ब्ली भन्दा अर्को दोस्रो संस्थाको बारेमा पढ्न थालिसकेपछि त्यहाँ चाहिँ संयुक्त राष्ट्र सङ्घको अन्य कुनै पक्षको बारेमा, अब सेक्युरिटी काउन्सिल होला, economic and social council, secretariat, international court of justice र ट्रस्टिसिप काउन्सिल, यिनीहरूको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ यी संस्थाहरूमा चाहिँ 193मा 193वटा सदस्यहरू चाहिँ कुनैमा पनि आउँदैनन्। ल, अब चाहिँ हामी के गर्छौँ त, संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषद, संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषद भन्ने संस्थाको मुख्य काम भनेको चाहिँ के हो त भन्नुहुन्छ भने to maintain international peace and security भन्ने संयुक्त राष्ट्र सङ्घको जुन पहिलो उद्देश्य छ त्यो चाहिँ यस अन्तर्गत पर्छ। यसको संयुक्त राष्ट्र सङ्घको मुख्य काम चाहिँ to maintain international peace and security र त्यो इन्टरनेसनल पिस एन्ड सेक्युरिटी कायम गर्नका लागि अरू संस्थाहरू पनि जिम्मेवार हुन्छन्, तर मुख्य रूपमा यो संस्था जिम्मेवार हुन्छ। यसले धेरै काम गरिराखेको हुन्छ भन्ने छ। र यसमा 15वटा सदस्यहरू हुँदा रहेछन्। 15वटा सदस्य मध्येमा 5वटा चाहिँ स्थायी सदस्य र 10वटा चाहिँ अस्थायी सदस्य हुँदा रहेछन्। अब तपाईँले 5वटा स्थायी सदस्यको बारेमा त तपाईँलाई थाहा छँदैछ। 5 स्थायी सदस्य हुन्छन् भनेपछि यो 5वटा स्थायी सदस्यहरू भनेको चाहिँ अमेरिका, फ्रान्स, बेलायत, रुस र चीन हुन् भन्ने त तपाईँलाई थाहा छ है। संसारका शक्तिशाली देशहरू 5वटा छन्। यिनी 5वटा देशहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू हुन्। तपाईले एउटा चाहिँ के बुझ्नु त, संयुक्त राष्ट्र संघका स्थायी सदस्य राष्ट्रहरू होइनन् कि संयुक्त राष्ट्र संघ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू, संयुक्त राष्ट्र संघ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू हुन् यिनीहरू। र अमेरिका, फ्रान्स, बेलायत, रुस र चीन भन्ने यी पाँचवटा देशहरू चाहिँ संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको बैठकमा जहिले पनि हुन्छन्। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले गर्ने बैठकका निर्णयले अरू अङ्गहरूको निर्णयलाई पनि प्रभाव पार्छ। त्यसले गर्दा कसै कसैले चाहिँ यिनीहरूलाई संयुक्त राष्ट्र संघकै स्थायी सदस्य भनेर पनि भन्ने चाहिँ गर्छन्। तर यिनीहरू संयुक्त राष्ट्र संघ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू चाहिँ हुन्। अब संयुक्त राष्ट्र संघका स्थायी सदस्य राष्ट्रहरू पाँचवटा भएपछि अब अस्थायी सदस्य राष्ट्रहरू 10वटा चाहिँ सधैँभरि एउटै नहुने भए, त्यही भएर यिनीहरूको नाम अस्थायी भन्ने राखेको, नन पर्मानेन्ट भन्ने छ त्यहाँनिरको भाषा, टेम्पोररी अथवा नन पर्मानेन्ट मेम्बर भन्ने छ। हो, यी 10वटा चाहिँ कसरी आउँछन् त भन्ने कुरा चाहिँ गरौँ। अब मैले अघि नै पनि भनिहालेँ संयुक्त राष्ट्र संघको महासभाको काम भन्ने बेलामा त्यहाँ चाहिँ मैले के भने त भन्नुहुन्छ भने संयुक्त राष्ट्र संघ सुरक्षा परिषद सेक्युरिटी काउन्सिलका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन गर्ने काम पनि यो संयुक्त राष्ट्र संघको महासभाले गर्छ भने हो। अब कसरी गर्छ त भन्नुहुन्छ भने यसको निर्वाचन चाहिँ अफ्रिका र एसियाबाट है, अफ्रोसियाबाट चाहिँ पाँचवटा देश हुनु पर्यो 10वटा मध्येमा। ल्याटिन अमेरिका भनेको दक्षिण अमेरिका है, ल्याटिन अमेरिकाबाट 2, पूर्वी युरोपबाट 1,
Basic
पूर्वी युरोपबाट 1, पश्चिमी युरोप र अन्यबाट
फेरि फेरि
यसरी चाहिँ संयुक्त राष्ट्र संघ सुरक्षा परिषदमा 15वटा सदस्य हुँदा रहेछन्। 15वटा सदस्य मध्येमा 5वटा पर्मानेन्ट भइगए, 10वटा नन पर्मानेन्ट भए। ती 10वटा नन पर्मानेन्ट चाहिँ यसरी भूगोलको प्रतिनिधित्व हुने गरी, संसारभरकै भूगोलको प्रतिनिधित्व हुने गरी संयुक्त राष्ट्र संघको महासभाले निर्वाचन गर्ने गर्दो रहेछ। संसारका सबै देशहरूको प्रतिनिधित्व हुन सक्ने गरी संयुक्त राष्ट्र संघको चाहिँ यसरी महासभाबाट यी 5वटा, 2वटा, 1वटा र 2वटा गरी 5 2 1 2 गरेर यी देशहरू चाहिँ छनौट हुँदा रहेछन्। 5 2 1 2 देश छनौट हुँदा रहेछन्। कसैले केही क्वेसन उठाउन खोज्नु भएको हो? हो भनेपछि भन्नुहोला है। यसरी संयुक्त राष्ट्र संघको महासभाले सुरक्षा परिषदका अस्थायी देशहरू छनौट गरिदिँदो रहेछ, निर्वाचन गर्दो रहेछ। र यसरी निर्वाचन गर्दाखेरि चाहिँ अफ्रिका र एसियाबाट संयुक्त रूपमा 5वटा, ल्याटिन अमेरिकाबाट 2वटा, पूर्वी युरोपबाट 1वटा र पश्चिमी युरोप र अन्यबाट 2वटा गरेर चाहिँ जम्मा 10वटा देश छनौट हुँदो रहेछ। र यसरी छनौट भएका 10वटा देशहरू चाहिँ सधैँभरि नै हुँदैनन्, यिनीहरू चाहिँ 2 वर्षका लागि काम गर्ने हो। एकचोटि छनौट भएपछि 2 वर्ष, यी 10वटा देशले चाहिँ एकचोटि छनौट हुन्छन्, त्यसपछि 2 वर्ष काम गर्छन्। अब यसमा चाहिँ तपाईँले अझ स्पष्ट हुनका लागि चाहिँ कसरी थाहा पाउनुपर्छ भन्नुहुन्छ भने 2024-25 का लागि कुन कुन देश रहेछन्, 25-26 का लागि कुन कुन देश रहेछन् त भन्ने बारेमा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। जस्तै कि 2024-25 का लागि 2024-25 का लागि चाहिँ के छन् त भन्नुहुन्छ भनेपछि चाहिँ अल्जेरिया, गिनी, दक्षिण कोरिया, सिएरा लियोन, स्लोभेनिया भन्ने चाहिँ यी पाँचवटा देश चाहिँ 2024-25 का लागि हो है। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्रहरू 2024-25 भनेको एउटा अवधि हो, टर्म हो। त्यो 24-25 को टर्मको लागि चाहिँ अल्जेरिया, गिनी, दक्षिण कोरिया, सिएरा लियोन र स्लोभेनिया नाम गरेका पाँचवटा देश चाहिँ निर्वाचित भएका रहेछन्। त्यस्तै गरी अब 2025-26 लाई चाहिँ कुन कुन हुन् त भन्नुहुन्छ भने 2025-26 लाई चाहिँ कुरा गर्नुहुन्छ भने सोमालिया,
व्यासारिक
पाकिस्तान, पानामा,
व्यवसायिक
ग्रिस र डेनमार्क, यी पाँचवटा है, माथिका पाँचवटा र यी पाँचवटा गरेर अहिले 2025 मा चाहिँ मैले तपाईँलाई यहाँ बताइदिन खोजेको चाहिँ के हो भन्नुहुन्छ भने 2025 को कुरा गर्नुहुन्छ तपाईँ यदि भने 2025 मा चाहिँ संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र यी 10वटा र स्थायी सदस्य राष्ट्र यी 5वटा गरेर आजका मितिमा संयुक्त राष्ट्र सङ्घको सेक्युरिटी काउन्सिलको बैठक बस्छ भने यिनीहरू 15वटा सदस्यहरू चाहिँ हुँदा रहेछन् है। संयुक्त राष्ट्रसङ्घ सेक्युरिटी काउन्सिल, ल तपाईँले केही सोध्न लाग्नु भएको कसैले भनेपछि सोध्नुभयो हुन्छ। संयुक्त राष्ट्रसङ्घ सेक्युरिटी काउन्सिलको आजको मितिमा बैठक बस्ने हो भनेपछि चाहिँ यसरी यी 15वटा चाहिँ सदस्यहरू हुँदा रहेछ। यसरी यी 15वटा सदस्यहरू भएर संयुक्त राष्ट्रसङ्घ सेक्युरिटी काउन्सिलको बैठक बस्दो रहेछ। अमेरिका, फ्रान्स, बेलायत, रुस, चीन हैन, अल्जेरिया, गिनी, दक्षिण Korea, Sierra Leone, Slovenia, Somalia, Pakistan, Panama, Greece र डेनमार्क यी 15वटा देशहरू बसेर संयुक्त राष्ट्रसङ्घको बैठक बस्दो रहेछ भन्ने चाहिँ तपाईँले थाहा पाउनु पर्यो। र अब 2026 को बैठक बस्दाखेरि चाहिँ यी माथिका पाँचवटा देश नहुने भए अरू पाँचवटा देश निर्वाचन भएर आउँछन्। 2024 को बैठक बस्दा यी पाँचवटा देश थिए, यी पाँचवटा देश थिए, यी पाँचवटा देश चाहिँ थिएनन्। यिनीहरूको ठाउँमा चाहिँ अरू कुनै पाँचवटा देश थिए। त्यसरी 15वटा देश भएर बैठक बस्दो रहेछ है। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बारेमा मैले तपाईँलाई यो कुराहरू भने। अर्को कुरा चाहिँ तपाईँले के जान्नुपर्छ त भन्नुहुन्छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा बैठक हुन्छ, विभिन्न विषयमा छलफल हुन्छ। त्यसरी छलफल भएर बैठकहरू हुँदाखेरि, बैठकमा निर्णय हुँदाखेरि चाहिँ बहुमतको आधारमा निर्णय हुने गर्छ है। र बहुमतको आधारमा निर्णय चाहिँ दुईटा हुन्छ। निर्णय चाहिँ 9 बहुमतको आधारमा हुन्छ। निर्णय 9 मतको बहुमत। सबै संस्थाहरूमा, धेरै जसो संस्थाहरूमा निर्णय चाहिँ बहुमतकै आधारमा हुन्छ र संयुक्त राष्ट्रसङ्घ सेक्युरिटी काउन्सिलको बैठकमा पनि निर्णय चाहिँ मेजोरिटी अफ भोट्सको आधारमै हुँदो रहेछ हैन। हो, मेजोरिटी चाहिँ यहाँ कसरी काउन्ट गरिँदो रहेछ भन्नुहुन्छ भने चाहिँ 9 भोटिङको आधारमा चाहिँ यो दुईटा हुन्छ निर्णय पनि। एउटा प्रोसिड्युरल चाहिँ डिसिजन भन्ने हुन्छ। प्रोसिड्युरल डिसिजनमा चाहिँ 9 भोट एकतिर आयो भने सकियो, त्यसमा 15वटा मध्ये जुनसुकै देशले पनि 9वटा देशले एकतिर भोट दिए हुन्छ है, त्यो चाहिँ प्रोसिड्युरल डिसिजन भयो। तर अलिकति जटिल डिसिजनहरू छन् भने चाहिँ त्यसमा चाहिँ 9 मत चाहिँ हुन पर्यो, तर 9 मतमा चाहिँ concurring voting of 5 permanent members भनेको हुन्छ। त्यसको मतलब चाहिँ 5वटा स्थायी सदस्य राष्ट्रहरूले एकैतिर मत दिन पर्यो है। 9 मतको बहुमत हुँदो रहेछ, तर त्यो कन्डिसनमा चाहिँ 9 मतमा 5वटा स्थायी सदस्य राष्ट्रहरूको मत चाहिँ अनिवार्य पर्दो रहेछ। 9वटा मत चाहिँ आयो, तर 9वटा मतमा चाहिँ एउटा चाहिँ स्थायी सदस्य राष्ट्रहरू पर्मानेन्ट मेम्बर मध्येमा एउटाले चाहिँ कुनै डिसिजनको कुनै चाहिँ एजेन्डाको अगेन्स्टमा मत दिए भनेपछि त्यो निर्णय चाहिँ 9 मत, 10 मत, 14 मत आए पनि पारित नहुँदो रहेछ। यसरी अहिले तपाईँले के थाहा पाउनु पर्यो त, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको बैठकमा निर्णय बहुमतको आधारमा पारित हुँदो रहेछ र बहुमत भनेको 9 हुँदो रहेछ। अझ प्रोसिड्युरल डिसिजनदेखि बाहेकका डिसिजनमा चाहिँ 9 मत मात्रै पनि गरेर भएन। Majority of voting counts for 9 votes with concurrent voting of 5 permanent members भनेको हुन्छ। 5वटा स्थायी सदस्य राष्ट्रहरूले चाहिँ एकैतिर मत दिन पर्यो र अरू 4वटा देशले दिएर 5वटाले जतिवटाले दिए पनि कम्तीमा 9 मत आउनु पर्यो, त्यसपछि मात्रै डिसिजन हुँदो रहेछ। अब 5वटा देशहरूमध्ये कुनै एउटा देशले चाहिँ अर्कोतिर भोट दियो भने चाहिँ तपाईँ हामीले सुनिराखेको भिटो भन्ने शब्द यहाँ प्रयोग हुन्छ है। भिटो संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई विशेषाधिकार भिटो प्रयोग गर्ने अधिकार हुन्छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई चाहिँ नि भिटो प्रयोग गर्ने अधिकार हुन्छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका 5वटा स्थायी सदस्य राष्ट्रहरूलाई चाहिँ भिटो प्रयोग गर्ने अधिकार हुन्छ है। 5 सदस्य, यिनीहरू 5 सदस्यलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि विशेषाधिकार हुँदो रहेछ।
अब जेनरल कन्डिसन, नर्मल कन्डिसनमा हेरौँ।
5वटा देशलाई चाहिँ भिटो प्रयोग गर्ने अधिकार हुन्छ। मैले अघि पनि भनिहालेँ कि भिटो भनेको चाहिँ कुनै पनि चाहिँ सेक्युरिटी काउन्सिलले पास गर्न लागेको रिजोल्युसनमा स्थायी सदस्य राष्ट्र मध्येमा एउटाले चाहिँ मानेन भने प्रोसिडियरल डिसिजनदेखि बाहेकका डिसिजनमा है, प्रोसिडियरल डिसिजनदेखि बाहेकका डिसिजनहरूमा 5वटा मध्ये एउटा सदस्य राष्ट्रले मानेन भने त्यो चाहिँ हामी के भन्छ, त्यो निर्णय पास हुन सक्दैन रहेछ। त्यही उसको असहमतिलाई चाहिँ हामी भिटो भनेर भन्दो रहेछौँ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले कुनै पनि निर्णय गर्दाखेरि प्रोसिडियरलदेखि बाहेकका निर्णय गर्दा 5वटा स्थायी सदस्यहरूको एक मत हुनु पर्यो र त्यसमा थप अरू कम्तीमा 4वटा देशले सहमति जनाएर 9 मत आउन पर्यो। त्यो भयो भने त्यो डिसिजन पास हुँदो रहेछ। र त्यसरी डिसिजन पास हुँदाखेरि कुनै एउटा देशले पनि त्यसमा सहमति जनाएन, 5वटा मध्ये 4वटाले एकतिर र 10वटाले एकतिर गरेर 14वटाले एउटातिर राखिरहेछन्। कुनै चाहिँ डिसिजन कुनै एजेन्डाको फेभरमा 14वटा देश भए है, 14वटा देश भए, त्यसमा 10वटा नन पर्मानेन्ट र 4वटा पर्मानेन्ट गरेर 14वटा देश एकतिर भए, तर एउटा पर्मानेन्ट देश चाहिँ त्यसको एगेन्स्टमा गयो भनेपछि त्यो डिसिजन हुन सक्दैन रहेछ। त्यही कुरालाई चाहिँ हामी भिटो विशेषाधिकार प्रयोग गरेको भनेर भन्दो रहेछौँ। यस्तो भिटो सबैभन्दा पहिला प्रयोग गर्ने देश चाहिँ युएसएसआर, तत्कालीन सोभियत सङ्घ हो र अहिले हामी अब रुस भनेर पढ्दा पनि भयो। त्यसपछि सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने देश पनि यही रुस नै हो र सबैभन्दा कम पटक भिटो प्रयोग गर्ने देश चाहिँ फ्रान्स हो। यसरी तपाईँले यो भिटोको बारेमा दुई तिनवटा कुरा लेख्नु पर्यो। एउटा कुरा त के लेख्नु पर्यो कि यो भिटो भनेको चाहिँ विशेष अधिकार हो र यो चाहिँ पर्मानेन्ट मेम्बरहरूले मात्रै पाउँछन् भन्ने कुरा एउटा लेख्नु पर्यो। अर्को कुरा चाहिँ के लेख्नु पर्यो त भन्नुहुन्छ भने यो भिटो सबैभन्दा सुरुमा युएसएसआरले प्रयोग गरेको थियो है, सबैभन्दा धेरै पटक पनि त्यही युएसएसआर भन्ने देशले अथवा अहिले त रुसले प्रयोग गरेको थियो, प्रयोग गरेको छ है। र सबैभन्दा कम चाहिँ भिटो प्रयोग गर्ने स्थायी सदस्य चाहिँ फ्रान्स हो भनेर लेख्नु पर्यो। र अब तपाईँलाई यो सेक्युरिटी काउन्सिलबाट अन्तिम एउटा कुरा लेखाउँछु म। यो सेक्युरिटी काउन्सिलमा नेपाल चाहिँ दुई पटक निर्वाचित भएको छ। नेपाल चाहिँ सेक्युरिटी काउन्सिलमा नेपाल सुरक्षा परिषदमा 1969-70 र 1988-89 मा गरी दुई पटक है, नेपाल चाहिँ दुई पटक 1969-70 र 88-89 मा गरेर दुई पटक चाहिँ नेपाल सेक्युरिटी काउन्सिलमा नन पर्मानेन्ट मेम्बरको रूपमा इलेक्टेड भएको थियो। अब 1969-70 र 88-89 गरेर नेपाल चाहिँ सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको रूपमा दुई पटक निर्वाचित भएको रहेछ। यो कुरा चाहिँ अब तपाईँले जान्नु पर्यो। हामीले संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको बारेमा यति नै कुराहरू पढ्यौँ।
अब चाहिँ म तपाईहरुसँग संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषद यो इकोनोमिक एन्ड सोसियल काउन्सिलको बारेमा कुरा गर्छु।
That's pretty good.
यो इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्ने चाहिँ नि के छ भन्नुहुन्छ भन्दाखेरि यो इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्ने संस्था जुन छ, आर्थिक तथा सामाजिक परिषद भन्ने, यसको काम भनेको चाहिँ नि संयुक्त राष्ट्र संघका चारवटा उद्देश्यहरूमध्ये एउटा उद्देश्य छ to be a center for harmonizing the actions of nations, हैन, to be a center for attaining the humanitarian, cultural, social and economic problems solving गर्ने चाहिँ एउटा संस्थाको रूपमा to be a center for creating solutions for economic, social, cultural and humanitarian aspects भन्ने छ। संसारमा चाहिँ जुनसुकै किसिमका चाहिँ नि इन्टरनेसनल समस्याहरू हुन्छन् तिनीहरू चाहिँ नि ह्युमानिटेरियन, सोसियल, कल्चरल अथवा चाहिँ नि तपाईँको अरू सोसियल क्यारेक्टरका हुन सक्छन्। त्यस्ता समस्याहरू आर्थिक, सामाजिक, सांस्कृतिक र मानवीय विशेषता भएका अन्तर्राष्ट्रिय समस्याहरू समाधान गर्ने एउटा केन्द्रको रूपमा रहने भन्ने चाहिँ नि यसको उद्देश्य हो। त्यही उद्देश्य प्राप्तिका लागि यो इकोनोमिक एन्ड सोसियल काउन्सिलले काम गर्छ। र यो इकोनोमिक एन्ड सोसियल काउन्सिलमा 54वटा सदस्यहरू हुन्छन्, 54 सदस्य हुन्छन्। इकोनोमिक एन्ड सोसियल काउन्सिलमा 54 सदस्य हुन्छन् र यी 54वटा सदस्यहरूमध्येमा सबै अस्थायी हुन्। यहाँ चाहिँ कुनै स्थायी, दुईटा स्थायी अथवा तीनवटा स्थायी, एउटा अस्थायी भन्ने हुँदैन। यहाँ चाहिँ सबै अस्थायी हुन् है। र अघि चाहिँ नि सेक्युरिटी काउन्सिलमा 2 वर्षको समय अवधि भए जस्तै यहाँ चाहिँ 3 वर्षको समय अवधि हुन्छ सदस्य राष्ट्रहरूलाई। र यहाँ पनि मैले तपाईँलाई भनिहालेँ, यिनीहरू पनि युएन जेनरल एसेम्ब्लीले निर्वाचन गर्छ। र यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने अफ्रिकाबाट 14, एसियाबाट 11, ल्याटिन अमेरिकाबाट 10, पूर्वी युरोपबाट 6, पश्चिमी युरोप र अन्यबाट चाहिँ 13। यसरी संयुक्त राष्ट्र सङ्घ सुरक्षा संयुक्त राष्ट्र सङ्घको इकोनोमिक एन्ड सोसियल काउन्सिलमा 54वटा सदस्य राष्ट्रहरू हुँदा रहेछन्। 54वटा सदस्य राष्ट्रहरूमध्येमा अफ्रिकाको क्षेत्रबाट 14वटा, एसियाको क्षेत्रबाट 11वटा है, दक्षिण अमेरिकाबाट 10वटा, पूर्वी युरोपबाट 6वटा, पश्चिमी युरोप र अन्य क्षेत्रबाट 13वटा सदस्यहरू हुँदा रहेछन्। यसमा चाहिँ यसरी निर्वाचन हुँदो रहेछ। यसरी निर्वाचन हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि संसारको सबै क्षेत्रहरूले समेट्छ हेर्नुहोस्। र 54वटा हुँदा रहेछन्। यिनीहरू 54वटाको सदस्यको कार्यकाल चाहिँ 3 वर्ष हुन्छ। सदस्यको कार्यकाल 3 वर्षको हुन्छ। सदस्यको कार्यकाल चाहिँ 3 वर्षको हुँदो रहेछ र हरेक वर्ष चाहिँ एक तिहाई सदस्यको निर्वाचन हुन्छ है। यसमा तपाईले जान्नुपर्ने अर्को कुरा चाहिँ के छ भन्दाखेरि हरेक वर्ष एक तिहाई सदस्यको निर्वाचन हुन्छ। एक तिहाई सदस्यको निर्वाचन हुन्छ। हरेक वर्ष एक तिहाई सदस्यको निर्वाचन हुन्छ। प्रत्येक वर्ष 18वटा सदस्यहरू निर्वाचन हुन्छ। यो वर्ष 18 सदस्य, अर्को वर्ष 18 सदस्य, अर्को वर्ष 18 सदस्य गरेर चाहिँ जम्मा 54वटा सदस्य हुँदा रहेछन्। प्रत्येक वर्ष एक तिहाईको निर्वाचन हुँदो रहेछ।
यसमा चाहिँ तपाईले जान्नुपर्ने अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यसरी अफ्रिकाबाट 14, एसियाबाट 11, ल्याटिन अमेरिकाबाट 10, पूर्वी युरोपबाट 6, पश्चिमी युरोपबाट 13 सदस्यहरू निर्वाचन हुँदा रहेछन्। र यसका क्षेत्रीय कार्यालय भन्ने हुन्छ। हेर्नुहोस् है, यसमा चाहिँ एउटा तपाईले जान्नुपर्ने चाहिँ छ, क्षेत्रीय कार्यालय भन्ने हुन्छ। यसमा क्षेत्रीय कार्यालयहरू भन्ने हुन्छ। यसमा क्षेत्रीय कार्यालय भन्ने हुन्छन्, क्षेत्रीय कार्यालय भन्ने हुन्छ। यसमा त्यो क्षेत्रीय कार्यालयको बारेमा चाहिँ तपाईले जान्नु पर्यो। यो क्षेत्रीय कार्यालय भन्ने चाहिँ अदिस अबाबा भन्ने ठाउँमा चाहिँ उसको लागि अफ्रिकाको लागि अदिस अबाबा भन्ने चाहिँ यो इथियोपिया भन्ने ठाउँको हो, इथियोपिया। र यो एसिया भन्ने चाहिँ दुईटा छन्, एउटा चाहिँ एसिया प्रशान्त भन्ने छ, एसिया प्रशान्त है, एसिया प्रशान्त क्षेत्रको लागि चाहिँ यो ब्याङ्ककमा छ। र ल्याटिन अमेरिका भन्ने चाहिँ सान्टियागोमा छ, चिलीमा,
र यो पछाडि एउटा अर्को क्वेसन छ, फर सेम सोइल भनेर हामीले
सान्टियागो चिलीमा छ। त्यसपछि यो पूर्वी युरोप भन्ने चाहिँ नि छैन, युरोप भन्ने छ।
फर सेम सोइलको लागि सबभन्दा ठुलो
युरोप भनेको चाहिँ जेनेभा भन्ने ठाउँमा छ, जेनेभा स्विजरल्यान्ड तपाईलाई थाहा छँदैछ।
गामा
पश्चिमी एसिया भन्ने जुन छ, पश्चिमी एसिया, पश्चिमी एसियाको लागि चाहिँ बेरुटमा छ, बेरुट लेबनानमा।
यो ब्याङ्कको लागि हुन्छ र यो
यसरी संयुक्त राष्ट्र सङ्घको इकोनोमिक एन्ड सोसियल काउन्सिलका रिजनल अफिस रहेछन् है। रिजनल अफिसले चाहिँ भूगोलहरू हेर्दो रहेछ, जियोग्राफिक क्षेत्रहरू हेर्दो रहेछ, खास गरिकन कन्टिनेन्टल वाइज हेर्दो रहेछ है। कन्टिनेन्ट वाइज हेर्दाखेरि चाहिँ अफ्रिका हेर्ने चाहिँ अदिस अबाबा भन्ने इथियोपियामा रहेछ, एसिया प्रशान्त हेर्ने चाहिँ ब्याङ्ककमा रहेछ, त्यसै गरी चाहिँ ल्याटिन अमेरिका हेर्ने सान्टियागो चिलीमा रहेछ, युरोप हेर्ने जेनेभामा रहेछ, पश्चिम एसिया हेर्ने चाहिँ बेरुट लेबनानमा रहेछ। यसरी चाहिँ संयुक्त राष्ट्र सङ्घ इकोनोमिक एन्ड सोसियल काउन्सिलका क्षेत्रीय कार्यालयहरू रहेछन्। यही क्षेत्रीय कार्यालयहरू मार्फत संयुक्त राष्ट्र सङ्घले आफ्ना गतिविधिहरू सञ्चालन गर्दो रहेछ।
राई
र अब चाहिँ हामी के जान्न पर्यो त भन्नुहुन्छ भने यो इकोनोमिक एन्ड सोसियल काउन्सिलमा नेपाल 4 पटक सदस्य भएको छ भन्ने कुरा तपाईले जान्नु पर्यो। इकोनोमिक एन्ड सोसियल काउन्सिलमा अघि मैले तपाईलाई चाहिँ Nepal has been elected for 2 terms in UN Security Council भनेको थिएँ हैन। नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदमा 2 पटक निर्वाचित भएको छ। त्यस्तै गरी नेपाल संयुक्त राष्ट्र सङ्घ इकोनोमिक एन्ड सोसियल काउन्सिलमा चाहिँ 4 पटक निर्वाचित भएको रहेछ र त्यसमध्ये 4 पटक मध्ये नेपाल चाहिँ 4 पटक सदस्य बनेको रहेछ। नेपाल 4 पटक सदस्य बनेको छ र 4 पटक बनेको मध्येमा 1980-82मा पहिलो पटक बनेको रहेछ र 2024-26 अहिले पनि हामी संयुक्त राष्ट्र सङ्घमा सदस्य नै छौँ। संयुक्त राष्ट्र सङ्घ इकोनोमिक एन्ड सोसियल काउन्सिलमा हामी अहिले पनि 2024-26 को अवधिको लागि पनि सदस्य छौँ। यसरी चाहिँ तपाईले के बुझ्नु पर्यो, इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्ने चाहिँ नि एउटा संस्था छ संयुक्त राष्ट्र सङ्घमा। यो संस्थाले चाहिँ के गर्दो रहेछ भन्नुहुन्छ भने यो संस्थाले चाहिँ नि अन्तर्राष्ट्रिय इन्टरनेसनल समस्याहरू समाधान गर्दो रहेछ। कस्ता किसिमका समस्याहरू समाधान गर्ने केन्द्र बन्छ त यो भन्नुहुन्छ भने ठ्याक्कै समस्याको समाधानै दिने भन्दा पनि यो समस्याको समाधानको उपायहरू खोजी गर्ने भन्ने हो। त्यसमा चाहिँ इन्टरनेसनल चाहिँ problems of humanitarian, social, cultural है इकोनोमिक क्यारेक्टर भएका अन्तर्राष्ट्रिय समस्याहरू समाधान गर्ने एउटा केन्द्रको रूपमा रहने भन्ने चाहिँ नै छ। ल, यसरी त्यो संस्थाको ती उद्देश्य पुरा गर्न 5वटा रिजनल अफिस पनि रहेछन्।
नेपाल पनि यस 3 वर्षको कार्यकालका लागि यसका सदस्यहरू 54वटा सदस्यहरू निर्वाचन हुँदा रहेछन्। हरेक वर्ष 18वटा सदस्यहरू निर्वाचन हुँदा रहेछन्। नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घको इकोनोमिक एन्ड सोसियल काउन्सिलमा 4 पटक सदस्य भएको रहेछ। सुरुमा चाहिँ 1980-82 र अहिले चाहिँ 2024-26 को टेन्युरको लागि पनि हामी निर्वाचित रहेछौँ। अहिले पनि हामी काम गर्दै रहेछौँ। अब चाहिँ म तपाईँलाई सचिवालय भन्ने विषयमा केही कुराहरू भन्छु। सेक्रेटेरिएट भन्ने विषयमा संयुक्त राष्ट्र सङ्घको सचिवालय सेक्रेटेरिएट भनेको चाहिँ यो प्रशासनिक अङ्ग हो, यो एडमिनिस्ट्रेटिभ बडी हो, प्रशासनिक अङ्ग हो। यसको नेता चाहिँ नेतृत्व चाहिँ महासचिवले गर्छन्।
यी सबै
नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ महासचिव, सेक्रेटरी जेनरल भनिन्छ। महासचिवको पदावधि
Generally, cleavage diagram is expressed in terms of violation. Generally,
चाहिँ 5 वर्षको हुन्छ
तपाईँले यो क्लिभेज डायग्रामलाई
र पुनः एकपटक निर्वाचन नियुक्ति हुन सक्छन्।
Cleavage diagram
पुनः एक कार्यकालको लागि यिनी नियुक्ति हुन सक्छन्।
diagram cleavage भन्ने दिन्छ।
हालसम्म 9 जना महासचिव भइसकेका छन्। हालसम्म चाहिँ 9 जना महासचिव भइसकेका छन्। हालसम्म 9 जना महासचिव भइसकेका छन्। यसरी के भएछ भन्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घको सचिवालय भनेको यसको प्रशासनिक अङ्ग, एडमिनिस्ट्रेटिभ बडी हो र यो सचिवालय चाहिँ कसले चेयर गर्दो रहेछ भन्नुहुन्छ भने सेक्रेटरी जेनरल भन्ने मान्छे हुँदो रहेछन्। तिनी सेक्रेटरी जेनरल भन्ने मान्छेको टर्म अफ अफिस चाहिँ 5 वर्षको हुँदो रहेछ र Secretary General is eligible to be reappointed for second term है, दोस्रो कार्यकालका लागि नियुक्त हुनका लागि चाहिँ उनी इलिजिबल हुन्छन्, तर तेस्रो कार्यकालका लागि चाहिँ फेरि हुँदैनन्। उनी एक कार्यकाल बढीमा दोस्रो कार्यकालका लागि भनेको एउटा मान्छे सेक्रेटरी जेनरलको रूपमा 10 वर्षसम्म काम गर्न सक्दो रहेछ। हालसम्म चाहिँ 9 जना महासचिव भइसकेका रहेछन् भन्ने भयो।
Volume of year कति हो? 1 किलोग्राम भने 1
सुरुका महासचिवको नाम चाहिँ
कति लाग्यो यहाँको
ट्रिगवे ली भन्ने हो। ट्रिगवे ली भन्ने हो। यिनी चाहिँ नर्वेका नागरिक हुन्। TRYGVELIE ट्रिगवे ली भन्ने चाहिँ यिनी नर्वेका नागरिक हुन्, सुरुका महासचिव है। र हालका महासचिव चाहिँ एन्टोनियो गुटेरेस भन्ने हो।
Water, yes,
Antonio Guterres भन्ने चाहिँ अहिलेका महासचिव हुन् र यिनी चाहिँ पोर्चुगलका नागरिक हुन्। यसरी तपाईँले के थाहा पाउनु पर्यो, संयुक्त राष्ट्र सङ्घमा चाहिँ 9 जना महासचिव भइसकेका रहेछन्। 9 जना महासचिव मध्ये सबैभन्दा सुरुका महासचिव चाहिँ ट्रिगवे ली भन्ने हुन् र हालका महासचिव चाहिँ एन्टोनियो गुटेरेस भन्ने हुन्। ट्रिगवे ली वाज फ्रम नर्वे र एन्टोनियो गुटेरेस चाहिँ अहिले पोर्चुगलबाट छन्, यिनी पोर्चुगलका नागरिक हुन् भन्ने चाहिँ तपाईँले थाहा पाउनु पर्यो। र अरू चाहिँ के थाहा पाउनु पर्यो भन्नुहुन्छ भने तपाईँले 9 जना महासचिवको नाम चाहिँ ट्रिगवे ली, ड्याग ह्यामरसोल्ड, उथान्त भन्दै भन्दै तपाईँले अहिलेको चाहिँ हाम्रो एन्टोनियो गुटेरेससम्म 9 जना महासचिवको नाम चाहिँ तपाईँले जान्नुपर्छ, पढ्नु पर्यो। अब महासचिवको बारेमा अरू के थाहा पाउनुपर्छ त भन्नुहुन्छ भने अघि मैले तपाईँलाई सुरुमै पनि भनेको छु, a person who is appointed as the Secretary General of United Nations is eligible फर रिअपोइन्टमेन्ट भनेको छैन, तर कति टर्मको लागि भन्दाखेरि सेकेन्ड टर्मको लागि मात्रै भनेपछि यी सबैजनाहरू चाहिँ रिअपोइन्टमेन्टका लागि 9 जना नै इलिजिबल चाहिँ हुन्, तर एकजना मान्छे चाहिँ रिअपोइन्टमेन्ट भएन, एक कार्यकाल मात्रै काम गरेको छन् एकजना मान्छेले। उनको नाम चाहिँ के हो त? महासचिवहरू मध्येमा एक कार्यकाल मात्र काम गर्ने महासचिव चाहिँ बुत्रोस बुत्रोस घाली
यहाँबाट अहिले निस्किने
है। एक कार्यकाल मात्र काम गर्ने मान्छे चाहिँ बुत्रोस बुत्रोस घाली भन्ने हुन्। अरू सबैले दुई कार्यकाल काम गरे, 6 वर्षै भए पनि है, 5 वर्ष सकेर अर्को एक वर्ष नियुक्ति हुने बित्तिकै छोडे तापनि जसरी भए पनि यिनीहरू सबैजनाले दुई कार्यकाल काम गरे, तर यिनीले मात्रै एक कार्यकाल काम गरे। र योदेखि बाहेक चाहिँ तपाईले संयुक्त राष्ट्र संघका महासचिवहरूमध्येमा नेपाल आउने महासचिवको नाम के के हो, को को नेपाल आए भन्ने पढ्नुपर्छ, कुन कुन महासचिवले के के क्रियाकलापहरू, कुन कुन चाहिँ अभियानहरू सञ्चालन गरे भन्ने बारेका कुराहरू पनि पढ्नुपर्छ। अब चाहिँ अहिले चाहिँ म तपाईलाई अर्को एउटा कुरा बताइदिन्छु। संयुक्त राष्ट्र संघमा सुरुमा महासचिवको मात्रै व्यवस्था थियो, तर 1998 देखि उपमहासचिव डेप्युटी सेक्रेटरी जेनरलको पनि व्यवस्था भयो। अब तपाईले बुझ्नु पर्यो, संयुक्त राष्ट्र संघमा 1998 जनवरी 12 देखि उपमहासचिवको पनि व्यवस्था भयो र हालसम्म चाहिँ 5 जना उपमहासचिव भइसके। उपमहासचिवको कार्यकाल 4 वर्ष हुन्छ। यति तीनवटा वाक्य तपाईले जान्न पर्यो। 1998 जनवरी 12, 1998 जनवरी 12 देखि उपमहासचिवको व्यवस्था भयो। ल, उपमहासचिवको व्यवस्था भयो। उपमहासचिवको कार्यकाल 4 वर्ष हुन्छ। हालसम्म 5 जना उपमहासचिव भएका छन्। यति कुरा चाहिँ तपाईले जान्नु पर्यो। संयुक्त राष्ट्र संघमा सन् 1998 जनवरी 12 देखि चाहिँ डेप्युटी सेक्रेटरी जेनरलको व्यवस्था भएको हो र डेप्युटी सेक्रेटरी जेनरलको टर्म अफ अफिस चाहिँ 4 वर्षको हुन्छ। हालसम्म 5 जना उपमहासचिव भएका रहेछन्। अब चाहिँ म तपाईलाई अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसको बारेमा केही कुराहरू बताउँछु। अन्तर्राष्ट्रिय न्यायालय, यो अन्तर्राष्ट्रिय न्यायालय भनेको चाहिँ यो नेदरल्यान्डमा छ। यसको कार्यालय चाहिँ नेदरल्यान्डको हेगमा छ है। अरू सबै अमेरिकामा छन्, यो चाहिँ नेदरल्यान्डमा छ, नेदरल्यान्डको हेगमा छ। यसको कार्यालय चाहिँ नेदरल्यान्डको हेगमा छ र यसको कार्यालयलाई पिस प्यालेस भनिन्छ। जम्मा न्यायाधीश
Would
15 जना हुन्छन्। जम्मा न्यायाधीश 15 जना हुन्छन्। न्यायाधीशको कार्यकाल 9 वर्षको हुन्छ। न्यायाधीशको कार्यकाल चाहिँ 9 वर्षको हुन्छ। यसरी संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय न्यायालय जुन छ इन्टरनेसनल कोर्ट अफ जस्टिस, यसको कार्यालय चाहिँ नेदरल्यान्डको हेग भन्ने ठाउँमा रहेछ र यो कार्यालयको नाम चाहिँ, यसको जुन बिल्डिङ छ त्यसलाई चाहिँ पिस प्यालेस भनेर भनिँदो रहेछ। यसले के गर्छ त भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा हुने विवादहरू समाधानको काम गर्छ एउटा, र अर्को चाहिँ भनेको संयुक्त राष्ट्र सङ्घका अन्य जुन 5वटा अङ्गहरू छन् तिनीहरूलाई चाहिँ लिगल एडभाइस दिने काम गर्छ, कानुनी परामर्श, कानुनी सहायता दिने काम गर्छ भने अरू देश देशबीच उत्पन्न हुने विवाद समाधानको काम पनि गर्छ। र यो इन्टरनेसनल कोर्ट अफ जस्टिस मैले अघि पनि भनिहालेँ, यसको कार्यालय चाहिँ यो 6वटा अङ्गहरूमध्ये एउटा यस्तो अङ्ग हो जसको कार्यालय चाहिँ हेडक्वार्टरभन्दा बाहिर छ, नेदरल्यान्ड हेगमा रहेछ। यसलाई चाहिँ पिस प्यालेस भनिन्छ यसको अफिसलाई। र यसमा 15 जना न्यायाधीशहरू हुँदो रहेछन्। अदालतमा त न्यायाधीश हुन पर्यो, 15 जना न्यायाधीश हुँदो रहेछन्। र यो चाहिँ अदालतका न्यायाधीशहरूको कार्यकाल चाहिँ 9 वर्षको हुँदो रहेछ भन्ने छ। अब हामी लास्ट अङ्ग ट्रस्टिसिप काउन्सिलको बारेमा कुरा गर्छौँ।
यो डाकिसकेपछि यसबाट हामीले निकाल्ने भनेको
हेर्नुहोस् है, अब यो ट्रस्टिसिप काउन्सिल भन्ने चाहिँ के छ भन्नुहुन्छ भने यो सबैभन्दा सफल अङ्ग हो। संयुक्त राष्ट्र सङ्घका अङ्गहरूमध्येमा यो सबैभन्दा सफल अङ्ग हो र यो अङ्ग सन् 1994 देखि निष्क्रिय छ। यसलाई तोकिएको जुन काम थियो यसले सबै काम चाहिँ सम्पन्न गर्यो। यसलाई आफूलाई दिएको जति सबै काम सम्पन्न गरेको हुनाले यसलाई हामी संयुक्त राष्ट्र सङ्घका अङ्गहरूमध्येमा सबैभन्दा सफल अङ्ग भनेर भन्छौँ। त्यसरी संयुक्त राष्ट्र सङ्घका अङ्गहरूमध्येमा सबैभन्दा सफल अङ्गको रूपमा रहेको यो ट्रस्टिसिप काउन्सिल 1994 देखि निष्क्रिय इनएक्टिभ रूपमा छ। र अब चाहिँ मैले तपाईँलाई संयुक्त राष्ट्र सङ्घ यसका चाहिँ अङ्गहरूको बारेमा केही कुराहरू भने। अब अरू कुराहरू पनि तपाईँले संयुक्त राष्ट्र सङ्घका बारेमा चाहिँ पढ्नुपर्छ। जस्तै संयुक्त राष्ट्र सङ्घका स्पेसियलाइज्ड एजेन्सीहरू 15वटा छन्। तिनी स्पेसियलाइज्ड एजेन्सीको बारेमा तपाईँले पढ्दा चाहिँ तिनीहरूको नाम, तिनीहरूको स्थापना भएको मिति र तिनीहरू चाहिँ कुन ठाउँमा छन् भन्ने कुरा तपाईँले पढ्न पर्यो। 15वटा स्पेसियलाइज्ड एजेन्सीको बारेमा। संयुक्त राष्ट्र सङ्घले सन् 2025लाई चाहिँ International Year for Glacier Conservation भनेर घोषणा गरेको छ, International Year for Glacier Conservation. र 2025 देखि 34लाई चाहिँ यही ग्लासियर कन्जर्भेसनकै डिकेड घोषणा गरेको छ। यस्ता कुराहरू चाहिँ तपाईँले पढ्नुपर्छ। अब आज चाहिँ हामीले यिनै कुराहरू गरेर आजलाई चाहिँ हामी यति नै पढ्छौँ। भोलि कुनै अर्को विषयमा हामी छलफल गरौँला। आजको लागि चाहिँ अब हामी यति नै गरौँ।
3, 4, 3, 1, 2, 3, 0। नकली तिमी अथवा जरुरी छ भन्ने भएन भने, होइन? त्यसपछि गोचार पछाडि you can calculate both